पोटेन्सियल जिरो भन्नुभएको थियो नि।
फेरि भन त, मैले अघि त्यो डिस्टर्ब सुनिनँ। फेरि एकचोटि।
सोलिड स्फेरिकल चार्ज कन्डक्टरको सेन्टरमा पोटेन्सियल जिरो भन्नुभएको थियो नि, अनि फर्मुला चाहिँ
सेन्टरमा पोटेन्सियल जिरो भनिन नानु मैले।
ओ सरी सर, KQ by R भन्नुभएको थियो होइन?
सेन्टरमा 3/2 KQ by R. 3/2 solid non conducting sphere. सोलिडको भनेको कि कन्डक्टरको भनेको कि नन कन्डक्टरको?
Spherical charge solid conductor.
ए, कन्डक्टरको त सर्फेसमा जति इनसाइड एभ्री पोइन्टमा त्यति नै केक्यू बाई are.
हलो भयो नि सर, हलो भयो नि।
हलो भए पनि सोलिड भए पनि कन्डक्टरको चार्ज सबै सर्फेसमा रहने त। अनि सोलिड भए पनि नानु कन्डक्टरको केसमा त्यो म्याटरले के फरक पार्छ? यो सोलिड हुँदाखेरि के भित्रभित्र चार्ज रहने हो र?
सर्फेसमा।
सोलिड भए पनि होलो भए पनि त कन्डक्टरको चार्ज त सर्फेसमै रहने होइन त?
हजुर।
हो, त्यही भएर अब यसले कन्डक्टरमा सोलिड भए पनि होलो भए पनि केही फरक पर्दैन, एउटै कुरा हो है, बुझौ। अरू केही थियो क्वेसन?
छैन।
ल, अब त्यसमै सुरु गरौँ है त। क्यापासिटर नै अब स्टार्ट गर्छु है त मैले। क्यापासिटरमा भाइ बहिनीहरू क्यापासिटी, सर आज क्यापासिटर मात्रै पढौँ न, क्यापासिटर नै पढ्न लागेको है, त्यही पढ्न लागेको बुझ है। क्यापासिटरकै कुरा गर्दैछु मैले। अब त्यसमै यहाँबाट कुरा सजिलो छ। अब हामी सुरु गर्छौँ क्यापासिटरमा। सुन है त सर, 12को इक्जाममा त हाम्रो क्लास हुन्छ कि? 12को इक्जाम भएर तिमीहरूको क्लास किन नहुनु छ र? गराउने हो रेगुलर। पढ्ने कुरालाई त तिमीहरूलाई मैले किन बिदा गर्नु नि? अहिले त सक्ने हो नि, कोर्स सक्नु परेन, मजाले चिन्ता नगर। 12को लागि त बिदा गरिदिइसकेका छन् तिमीहरू सबै यहाँ ड्रपर त हो नि यहाँनिर है। पढ्ने पढ्ने चिन्ता नगर। बरु 12को जो छुटेको छन् उनीहरूलाई पछि तिमीहरूसँग राखेपछि उनीहरूलाई छुट्टै आइसोलेट गर्छु र जुन जुन नभएको पार्ट यहाँ भइसकेको पार्टलाई उनीहरूलाई सेपरेट राखेर सकाउँछु। तर क्लास त उही दसैँमा बिदा गरौँला है, अलिअलि भ्याकेसनमा, तिहारमा पनि छोटो बिदा गरौँला, नत्र क्लास त हामी है अब कडा त नपढी हुँदै हुँदैन है। ल 11 12 सबैलाई बिदा चाहिँ खासै नगरौँ। ल अब सुन त भाइ पनि, क्यापासिटरमा यसरी सुन है। अब यहाँ ध्यान देऊ बाबु, के भन्दै थियौ लास्टमा सोध्थ्यौ कि? ग्यालेक्सी भाइ छिटो भनिहाल, छिटो छिटो।
अप्टिक्स पढौँ न सर, यो क्यापासिटर पछि सर।
ल ल, अहिले पहिला यो सक्न देऊ न, यो सकेपछि फेरि डिस्कस गरौँला नि त। फ्रममा हामी फेरि सल्लाह गरेर सब पढ्नु चाहिँ यो ऊ भन्नु नै छैन, टोटल कम्प्लिट पढेरै छोड्ने हो, पानी बनाउने हो, ध्वस्त पार्ने हो, मजाले सब आउने बनाउने हो। अब चिन्ता नगर।
अप्टिक्स गाह्रो लाग्छ क्या सर, गाह्रो लाग्छ अप्टिक्स।
ल ल ल, केही छैन। अप्टिक्स त त्यहाँ मेरो रेकर्डिङ पनि त्यहाँ हेर्दै गर न, अहिले गाह्रो लाग्यो भने त मैले रेकर्डिङ ग्रुपमा राखिदिइसकेको छु त, गाह्रो जति त त्यो रेकर्डिङमा पढिराख न। ल अब सुन, क्यापासिटर क्यापासिटी पहिला पढाएको रेकर्डिङ पुरै प्रोभाइड गर्नुको मतलबै के हो भन्दा तिमीहरूले आफूलाई गाह्रो लागेको पढ्दै गर्छौ हेर्दै गर्छौ भन्ने पनि त हो नि। ल ल, क्यापासिटरमा क्यापासिटी भाइ बहिनीहरू यहाँ सुन है। अब सुरु गरौँ हामी क्यापासिटी। कुनै पनि कन्डक्टरको, धेरै गफ गरेर टाइम वेस्ट नगरौँ। क्यापासिटी अब यस्तो क्या बिस्तारै पढ्यो भन्दा पनि बुझ्ने गरी पढौँ, टक्क सकेसम्म धेरै आउटपुट आउने गरी पढ्ने हो, गफ पनि खासै धेरै गफ नगरौँ। अब टाइममा क्यापासिटी चार्ज स्टोर गर्ने क्यापासिटी, क्यापासिटी अफ कन्डक्टर भनेपछि चार्ज स्टोरिङ क्यापासिटी त भन्छौँ भाइ बहिनीहरू। अब क्वेसन सोध्छ तिमीहरूलाई, capacitor stores, capacitor stores option A, capacitor stores option A charge, B energy, C both, D none. के दिन्छौ भाइ बहिनीहरू answer? Capacitor stores charge, charge energy, अनि अप्सन सीमा बोथ भन्यो भने एन्सर चाहिँ बोथै देऊ है। यसरी सोध्यो भने चार्ज इनर्जी बोथ भन्यो भने एन्सर बोथ देऊ। तर अब बोथ छैन अप्सनमा, चार्ज पनि छ अनि एनर्जी पनि छ, तर बोथ छैन भने भाइ बहिनीहरू चार्ज पनि छ अप्सनमा, एनर्जी पनि छ, तर बोथ छैन भने कुनलाई प्रायोरिटी दिन्छौ, कुनलाई हेर्छौ? हेर त, चार्ज होइन, सबले मिस्टेक लेखिरहेको छ, होइन इनर्जी, इनर्जी है भाइ बहिनीहरू। अह चार्ज भन्ने होइन। बेस्ट प्रायोरिटी दिँदाखेरि फर्स्ट प्रायोरिटी इनर्जीलाई देऊ, फर्स्ट प्रायोरिटी चाहिँ इनर्जीलाई देऊ है। किन म सिकाइहाल्छु है।
फर्स्ट प्रायोरिटी चार्जलाई दिने होइन कि इनर्जीलाई दिने। क्यापासिटर अब कसरी त म कुरा गरिहाल्छु, चिन्ता नगर। यस्तो हुन्छ हेर, जनरली प्रिन्सिपल अफ क्यापासिटर अनुसार एउटा यो कुनै प्लेट छ हेर, यो अर्को प्लेट छ, अनि यो प्लेटले जति पोजिटिभ चार्ज कलेक्ट गर्छ नि भाइ बहिनी, यसले जति पोजिटिभ चार्ज कलेक्ट गर्छ अर्कोले त्यति नै नेगेटिभ चार्ज कलेक्ट गर्छ। र एउटामा जति पोजिटिभ चार्ज छ अर्कोमा त्यति नै नेगेटिभ चार्ज हुन्छ। भनेपछि नेट चार्ज कति? नेट चार्ज त zero, net charge always zero है। क्यापासिटरमा नेट चार्ज कति? जिरो। अब सुन, एउटा प्लेट पोजिटिभली चार्ज प्लेट छ, अर्को नेगेटिभ, यसले जति पोजिटिभ चार्ज स्टोर गरेको छ अर्कोले त्यति नै नेगेटिभ चार्ज स्टोर गरेको प्लेट हुनाले यहाँ इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ। के र त पोटेन्सियलको डिफ्रेन्स आयो क्या आएन? यो प्लेटको मान ल यो प्लेटको पोटेन्सियल 10 भोल्ट थियो भने त्यो चार्जले यो प्लेटको पोटेन्सियललाई -10 भोल्ट होला, किन त हुन्छ नि पोटेन्सियल इक्वल चार्ज छ अनि आइडेन्टिकल टाइपका प्लेट लिइरहेको छु भने यसको 10 भोल्ट छ भने भाइ बहिनीहरू यसको -10 भोल्ट होला। पोटेन्सियलको डिफ्रेन्स कति ल भन त? पोटेन्सियल डिफ्रेन्स कति? पोटेन्सियल डिफ्रेन्स भन त भाइ बहिनीहरू कति होला potential difference? Potential difference good हो, यहाँ जिरो भन्छौ कि जस्तो लागेको थियो, भन्नु ठिक गऱ्यौ है। पोटेन्सियल डिफ्रेन्स भनेको 10 माइनस -10 भयो कि, यसले गर्दा 20 भोल्ट भयो अहिलेको केसमा कुरा गर्छु भने। अब यहाँनिर के बुझ भन्दा अब यो पोटेन्सियलको डिफ्रेन्स क्रिएट भयो भने त त्यहाँ इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ नि त। पोटेन्सियलको डिफ्रेन्स क्रिएट हुने ठाउँमा इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। त्यो इलेक्ट्रिक फिल्डको direction higher potential to lower potential हुन्छ होइन भाइ बहिनीहरू? मतलब higher potential to lower potential भनेको यहाँ पोजिटिभ टु नेगेटिभ हुन्छ, positive plate to negative plate electric field setup हुन्छ। कहाँ इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ? अनि तिमीहरूलाई थाहा छ नि त, यो कुराहरू पनि अहिले बुझ त। यो क्यापासिटरको कुनै एउटा यो पोजिटिभ चार्ज स्टोर गरेको यो थिन प्लेट छ। अब सुन, यो पोजिटिभ चार्ज स्टोर गरेको प्लेट छ, अर्को यसले identical equal negative charge store गरेको छ है भाइ बहिनीहरू। अब यसको इनसाइडको कुनै पोइन्टमा यहाँ इलेक्ट्रिक फिल्ड कति हुन्छ भनेर सोधिदिन्छ, कति हुन्छ होला इलेक्ट्रिक फिल्ड इनसाइडको कुनै पोइन्टमा कति फिल्ड हुन्छ electric field? Option A sigma by epsilon naught, option B sigma by twice epsilon naught, option C twice sigma by epsilon naught, option D zero. Guess गर्छौ what is the electric field inside the plate? दुईटा प्लेटको बिचमा है, inside the plate, inside the plate, inside the plate भनेको दुईटा प्लेटहरूको बिचमा, इन बिटविन the plate भने पनि थियो, inside the plate E what, अनि inside the plate E what, अनि outside the plate E what, outside the plate, outside the प्लेटको outside E what है भाइ बहिनीहरू, प्लेटको इनसाइड ई what. अप्सनलाई यही राख, ABCD यिनै अप्सन है। त्यो प्लेटको inside the plate electric field what, outside the plate electric field what. अब सुन, यहाँ धेरैले राइट एन्सर पनि दिएको छौ, कतिको रङ पनि छ है। पहिला इनसाइड the प्लेटमा डिल गरौँ न त। इनसाइड the plate मैले तिमीहरूलाई पहिल्यै सिकाएको छु कि यो फाइन थिन चार्ज प्लेट यस्तो थिन सिटको यसमा यो यसले जब चार्ज स्टोर गरेको छ भने यसको यहाँनिर फिल्ड इन्टेन्सिटी हेर्नु पर्यो भने के गर्ने भनेको थिएँ मैले? Sigma by twice epsilon naught, याद छ नि भाइ बहिनीहरू? Sigma by twice epsilon naught. अर्को यो प्लेट छ, अर्को यो नेगेटिभ चार्ज स्टोर गरेको यो प्लेट छ भने उसको पनि त्यहाँनिर sigma by twice epsilon naught नै हुन्छ। तर यसरी बुझ्नु पर्यो कि तिमीहरूले के बुझ्नु पर्यो भन्दा यो पोजिटिभ चार्ज स्टोर गरेको प्लेट यसको यहाँनिर फिल्ड कता लाग्छ? पोजिटिभको केसमा त जस्तै पोजिटिभ सोर्स चार्जको केसमा जहाँसुकैलाई यहाँनिर हेर्न खोज्यो भने इलेक्ट्रिक फिल्ड जुनसुकै पोइन्टबाट पनि अवे लाग्छ भनेको थिएँ नि। हो, पोजिटिभ प्लेटको चार्जको फिल्ड यता लाग्छ ई प्लस, ई प्लस है। अनि नेगेटिभको के हुन्छ? जस्तै यो नेगेटिभ चार्ज छ भने नेगेटिभको केसमा त ल कुनै पोइन्टमा यहाँ नेगेटिभ चार्ज छ, यहाँ फिल्ड हेर्नु पर्यो भने आफूतिरै हुन्छ भनेर सिकाएको थिएँ नि मैले। पोजिटिभको जहिले पोजिटिभको अवे, नेगेटिभको आफूतिर। यो पोजिटिभको ई प्लस फिल्ड यो भयो भने अब नेगेटिभको फिल्ड पनि त नेगेटिभको आफैतिर, नेगेटिभको पनि फिल्ड कति आफैतिर ई माइनस, त्यो भ्यालु कति? यो पनि त sigma by twice epsilon naught हो नि त। नेट फिल्ड कति भयो भाइ बहिनीहरू? इनसाइड ई नेट अथवा ई इनसाइड, इनसाइड कति नेट फिल्ड भन। अब ई प्लस जुन डाइरेक्सन छ ई माइनस पनि त्यही डाइरेक्सन छ, मतलब पोजिटिभ प्लेटको चार्जले गर्दा क्रिएट गरेको फिल्ड र नेगेटिभ प्लेटको चार्जले गर्दा क्रिएट गरेको फिल्डको डाइरेक्सन एउटै छ है। नवीन भाइ केही सोध्दै थियो? ल पक्का है त, महेन्द्र ह्यान्ड गर नि त, अनि म तिमी खोइ हराएछौ फेरि। ल अब E plus E minus, E plus भनेको अब ई प्लस कति? Sigma by twice epsilon naught, अनि ई माइनसको पनि कति? उही त हो नि magnitude, sigma by twice epsilon naught. यसो गर्दा सिग्मा बाई एप्सिलन not याद गर है, इनसाइड याद गर, यो त सोधिन सक्छ नि। दुईटा चार्ज आइडेन्टिकल चार्ज प्लेटको एउटै डिरेक्सन कसरी भयो? ए एउटै डिरेक्सन कसरी भयो भन्दा नानु सुन है त, यो पोजिटिभ प्लेट छ, ल ध्यान देऊ त, यो पोजिटिभ चार्ज स्टोर गरेको प्लेट छ, यसमा यहाँनिर इलेक्ट्रिक फिल्ड हेर्नु पर्यो भने पोजिटिभ प्लेटको फिल्ड के हुन्छ? जहाँबाट हेर्दा पनि अवे भनेर त्यत्रो सिकाएर आएको नि मैले, sigma by twice epsilon naught हुन्छ भने त हामी इलेक्ट्रिक फिल्डमा गसलाई एप्लाई गरेर गरिसकेका छौँ। यो आयो, यता भएको थाहा पायो, ई प्लस बराबर यो हुने भयो। अनि भाइ बहिनीहरू यहाँ हेर न, अर्को नेगेटिभलाई छुट्टै राख्छु क्या मैले, यहाँ त्यही नराखेर अर्को यो नेगेटिभ चार्ज स्टोर गरेको प्लेट छ कि हेर न, नेगेटिभ चार्ज स्टोर गरेको प्लेट छ, यसको यहाँनिर कति फिल हुन्छ भन्यो भने अनि नेगेटिभको केसमा त जहाँबाट पनि आफूतिर होइन त, पोजिटिभको केसमा यो पोजिटिभ चार्ज छ भने अवे जान्छ रेडियल्ली, नेगेटिभको केसमा त आफूतिर आउँछ भन्ने सिकाएको थिएँ नि मैले। भाइ पनि यो ई माइनस भयो, ई माइनस पनि कति त E by sigma by twice epsilon naught त हो नि। भनेपछि ई प्लस र ई माइनसको डिरेक्सन एउटै छ कि अपोजिट छ? ल हेर त, ई प्लस र ई माइनसको अब कुरा बुझौ, कसले कन्फ्युज, एउटै डिरेक्सन। आयुषा अब कन्फ्युजन छ फेरि भन त, म तिमीले यस बुझेँ भनेपछि अगाडि बढ्छु है। सर एउटै डिरेक्सन कसरी भयो कन्फ्युज भएँ भनेको छ नि, बुझौ ल ठिक छ, त्यसपछि म अगाडि बढेँ। ल अब दुइटै किन पोजिटिभको अवे हुने नेगेटिभको आफूतिर भएपछि त एउटै डिरेक्सन भइहाल्यो नि त नानु है। नेट फिल्ड यो आयो, सम्झिने यो त सोधिन सक्छ। नेट फिल्ड इनसाइड कति भयो? सिग्मा बाई एप्सिलन not, यो एन्सर। त्यसपछि आउटसाइड the plate भनेको छ नि, अनि आउटसाइड the plate भनेको ल भाइ पनि आउटसाइड the प्लेटको केसलाई ल यहाँनिर कुनै पोइन्टमा यहाँ ल्याऊ है। यसमा लिँदा यो पोजिटिभ प्लेटको फिल्ड कता हुन्छ? यता जान्छ, अवे जान्छ, जुनसुकै पोइन्टबाट पनि अवे जान्छ नि। भनेपछि E equals to sigma by twice epsilon naught उता गयो। अनि नेगेटिभको के हुन्छ? नेगेटिभको त आफूतिर आउँछ भाइ बहिनीहरू। अनि यो ई माइनस कति भयो? E minus equals to sigma by twice epsilon naught भयो। अनि नेट फिल्ड कति भयो हेर त, नेट फिल्ड कति भयो? Inside the plate, E outside है, ई आउटसाइड, ई आउटसाइड त भाइ बहिनीहरू E plus minus E minus भयो भने अब दुइटैको स्ट्रेन्थ बराबर छ भनेपछि जिरो भएन त, outside the plate zero answer देऊ, याद गर है, सम्झिने है भाइ बहिनीहरू। क्यापासिटरको प्लेटको इनसाइड फिल्ड कति? Inside field sigma by epsilon naught भयो। आउटसाइड फिल्ड कति भयो भन्दा आउटसाइड फिल्ड जिरो भयो। समीरले केही सोध्न खोज्दैछ, समीर भाइ भनिहाल।
सर।
हजुर।
यो डिस्टेन्समा डिपेन्ड गर्दैन है इलेक्ट्रिक फिल्ड?
अनि यस्तो हो नि बाबु, थिन सिटले म्याटर गर्दैन भनेर पढेको बिर्स्यौ र? यो थिन सिट छ भने अनि यसको त यहाँ भए पनि sigma by twice epsilon naught, यहाँ लिए पनि उही गसियन सर्फेस बिल्डअप गर्ने, अनि यहाँबाट जति फ्लक्स पास गर्छ यहाँ भए पनि त्यति नै पास गर्ने होइन र कान्छा? गराएको थिएँ नि मैले यसमा है। भनेपछि अब यसबाट यो जानिराख है, भनेपछि sigma by epsilon naught, sigma by यसमा नेट। अब क्वेसन कसरी सोध्छ, यसरी सोधाएको छ कि भाइ बहिनी, यो डिल गराउनुको मेरो लक्ष्य के हो भन्दा तिमीहरूलाई यहाँ मैले के सिकाउन खोज्दैछु भन्दा आउटसाइड जेरो, इनसाइडमा त electric field E sigma by epsilon naught. अनि जहाँ इलेक्ट्रिक फिल्ड यहाँ त हेर न भाइ बहिनीहरू, पोटेन्सियलको डिफ्रेन्स क्रिएट भयो कि भएन? ल राम्रोसँग यहाँनिर ध्यान देऊ, एउटा पोजिटिभ चार्ज प्लेट छ, अर्को नेगेटिभ चार्ज प्लेट छ। यसले जति पोजिटिभ चार्ज स्टोर गरेको छ अर्कोले त्यति नै नेगेटिभ चार्ज स्टोर गरेको छ है।
यस्तो हुँदा अनि यहाँ इलेक्ट्रिक फिल्डको डिरेक्सन त पोजिटिभ टु नेगेटिभ यसरी सेटअप भइरहेछ नि, पोजिटिभ यहाँ फिल्ड सेटअप भइरहेछ यसरी। अनि यहाँ पोटेन्सियलको डिफरेन्स क्रिएट भयो भने अब कुनै युनिट यसमा हेर, यो पोजिटिभ पोटेन्सियल, यो नेगेटिभ पोटेन्सियल, पोटेन्सियलको डिफरेन्स भएको ठाउँमा युनिट पोजिटिभ टेस्ट चार्जलाई मुभ गर्दा हामीले वर्क गर्नुपर्छ नि त, किन एक्चुअली चार्ज उता भाग्न खोज्ने, मैले यता ल्याएँ नि त। भन्नुको मतलब that work is conserve in the form of electric potential energy. Energy स्टोरमा discuss गरौँला नि त्यसलाई डिटेलमा। भनेपछि अब यो पनि सम्झिराख त, क्यापासिटर स्टोर्स इनर्जी के को फर्ममा स्टोर गर्छ? Capacitor stores energy. Energy कहाँ स्टोर गर्छ भन्ने कुरा पनि सोध्न सक्ने पोइन्ट हो क्या भाइ बहिनीहरू। क्यापासिटरले इनर्जी कहाँ स्टोर गर्छ? आउटसाइडकोमा फेरि भन्दैला है त, अहिले एकछिन सुन्दै जाऊ। क्यापासिटरले इनर्जी स्टोर गर्छ, कहाँ स्टोर गर्छ? दुईटा प्लेटको बिचमा। Stores energy in space between two plates, in space between two plates. के को फर्ममा? Capacitor stores energy in space between two plates in the form of electric potential energy. भनेपछि जहाँ इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ नि, इलेक्ट्रिक पोटेन्सियल इनर्जीको फर्ममा दुईटा जहाँ इलेक्ट्रिक फिल्ड सेटअप भइरहेछ नि, त्यहीँनिर क्यापासिटीले इनर्जी स्टोर गर्छ। अब त्यो कति आउँछ त? हाफ सिभी स्क्वायर भन्ने कुरालाई त्यसलाई अलिक पछि पढौँला है, त्यसमा आउँछु। अनि एउटा क्वेसन यस्तो सोधाएको थियो कि भाइ बहिनीहरू, a charge particle is placed in between two plates of parallel plate capacitor, parallel plate capacitor, in between two plates of parallel plate capacitor experience कति फोर्स एक्सपिरियन्स गर्छ? Experience F force, experience F force. If any one plate is removed, if any one plate is removed, then force experienced by it will be experienced by the particle, by the charge particle will be, by the charge particle will be, force experienced by the charge particle will be, सुन है, force experienced by the charge particle will be option A, option A मा F, option B मा F by 2, option C मा 2F, option D मा 0। भाइ पनि ट्राई गर्छौ, सोच त, यो बिपीमा सोधा क्वेसन पनि हो है। एफ नै त कसरी भयो त समीर? भएन, एफ नै त गल्ती गर्यौ, एफ नै हुने भन्ने त हुँदैन। यस्तो हुन्छ, पहिला यसरी बुझ, भर्खर सिकाएँ नि त मैले। यो कुनै दुईटा प्लेट छन्, क्यापासिटरका प्लेट छन् है, हेर यी दुईटा क्यापासिटरका प्लेट छन्, यसमा जति पोजिटिभ चार्ज स्टोर गरेको छ यसले त्यति नै नेगेटिभ। कुनै चार्ज पार्टिकललाई यसको इनसाइडको प्लेटको बिचमा काहीँ भित्र राख्यो हामी यो क्यू चार्ज पार्टिकललाई, यसमा लाग्ने force F equals to F बनाएको छ नि, क्युई हो नि भाइ बहिनीहरू, क्युई। त्यसमा लाग्ने फोर्स भनेको एफ इक्वल्स टु क्युई हो। अब त्यो ई भनेको त भर्खर डिल गऱ्यौँ नि त भाइ बहिनीहरू हामी। ई भनेको पोजिटिभ प्लेटको फिल्ड यता लाग्ने, नेगेटिभ प्लेटको आफैतिर, पोजिटिभ प्लेटको फिल्ड यता लाग्ने, नेगेटिभ प्लेटको आफैतिर लाग्दा नेट फिल्ड ई बराबर के हुन्छ? Net field E equals to E net equals to के हुन्छ हेर न, E net equals to E plus plus E minus भयो कि भएन? नेगेटिभ प्लेटको फिल्डको जुन डिरेक्सन पोजिटिभ प्लेटको पनि त्यही हुँदाखेरि त net field E plus plus E minus भयो है। अनि ई प्लसको भ्यालु त भर्खर सिकाएँ मैले, ई प्लस यदि sigma by twice epsilon naught थियो भने ई माइनस पनि सिग्मा बाई ट्वाइस एप्सिलन not हुन्छ भनेर हामी भर्खर गऱ्यौँ।
अब नेट फिल्ड यति थियो अहिले। इफ अब हेर, if any one plate is removed, any one plate is removed भाइ बहिनीहरू सुन है, any one plate is removed, कुनै एउटा प्लेटलाई हटायो, ल आइदर नेगेटिभ हटाऊ अर पोजिटिभ जुनसुकै प्लेट हटाऊ न। ल मैले पोजिटिभ प्लेट राखेँ, नेगेटिभ प्लेट हटाइदिएँ है, यो छैन। यसो भइसकेपछि यो चार्ज पार्टिकलमा, यो चार्ज पार्टिकलमा लाग्ने फिल्ड भनेको त अब ई प्लसवाला मात्रै भयो कि भएन, बुझेन हौ? नेगेटिभ प्लेटै छैन नि त, हटाइयो हामी, नेगेटिभ प्लेट नै छैन, नेगेटिभ प्लेटै हटाइयो भनेपछि त अब नेगेटिभ प्लेट र ई प्लसवाला फिल्ड मात्रै लाग्यो। अब फोर्स कति एक्सपिरियन्स गर्छ, F dash equals to Q त उही भयो। अब भन नि त भाइ बहिनी, अब ई भनेको ई प्लस मात्रै बाँकी रहेन र, ई प्लस मात्रै, any one plate is removed, then अब ई प्लस मात्रै बाँकी रह्यो भने अब ई ड्यास के हुने भयो, E dash equals to E plus मात्रै बाँकी रह्यो। भनेपछि ई प्लस मात्रै बाँकी रहनुको मतलब अघि E plus sigma by twice epsilon naught, E minus E minus पनि सिग्मा बाई ट्वाइस एप्सिलन not थियो। अब यसको भ्यालु त नेटको ई बाई टू त हो नि भाइ बहिनीहरू, होइन र? भयो भने अनि क्यु ई प्लसवाला मात्रै भ्यालु त Q E by two, QE भनेको एफ बाई टू गरिदेऊ है भाइ बहिनी, F by two, force will be F by two. कुनै डाउट छ भन त, फेरि म क्लियर गराउँछु, कसैलाई सोध्नु पर्ने छ यहाँ? एफ बाई टू है, एफ बाई टू। कुरा बुझ्यौ? प्रतीक भाइले केही सोध्न खोज्दैछ मलाई, हुन्छ म फेरि भन्छु, चिन्ता नगर। ल भन
सर, एकचोटि अझै बुझाइदिनु सर।
सुन, पहिला यति तिमीले यहाँ म्युट नगर है, सुन त।
हुन्छ सर।
अब यहाँनिर यो पहिला चार्ज दुईटै प्लेट हुँदा यहाँ राखिएको चार्ज पार्टिकलमा फोर्स F equals to QE त थाहा छ नि अब हो।
हजुर। हजुर हजुर।
अनि त्यो चार्ज पार्टिकलमा लाग्ने नेट फिल्ड ई भनेको यो पोजिटिभ प्लेटको चार्जको फिल्ड र नेगेटिभ प्लेटको चार्जले क्रिएट गरेको फिल्ड लाग्ने हो कि बाबु यहाँनिर हो?
हजुर।
अनि पोजिटिभ प्लेटको चार्जले क्रिएट गरेको फिल्ड त चार्जबाट अवे हुँदा यो पोइन्टबाट पनि अवे भयो, ई प्लस यता गएको बुझ्यौ?
ई प्लस, हजुर सर, ई प्लस बुझेँ।
अनि नेगेटिभ प्लेटको फेरि आफैतिर हुनाले ई माइनस फेरि उतैतिर आएको पनि बुझ्यौ?
त्यो नेगेटिभ वाला बुझेन सर।
नेगेटिभ त यस्तो नि बाबु, तिमीले यो त बिगार्नु भएन नि। नेगेटिभ चार्जको केसमा ल यहाँनिर तिमीले फिल्ड हेर्न खोज्यौ भने टेस्ट चार्ज राख्ने भनेको थियो नि, अनि टेस्ट आफूतिर आउन खोज्छ कि अर्कोतिर अब रिपेल हुन खोज्छ?
आफैतिर आउँछ सर।
अनि नेगेटिभको फिल्ड जहिले पनि आफैतिर भने सिकाएको खाइदियौ
होइन सर, त्यो त आफैतिर जान्छ।
हो। अनि यो नेगेटिभ प्लेट हो भने नेगेटिभ प्लेटमा अनि यो पोइन्टमा हुने फिल्डको डिरेक्सन जताबाट पनि आफै भएपछि यहाँबाट पनि आफूतिर आउनु परेन।
हजुर हजुर।
अब क्लियर भयो?
हजुर सर।
अनि नेट फिल्ड कति भयो? नेट फिल्ड भनेको ई नेट भनेको ई प्लस जुन डिरेक्सन ई माइनस पनि त्यही डिरेक्सन छ कि छैन?
हजुर, दुइटै एउटै ड्रेस।
हो, यो भयो है। अब त्यसमा यसो गरिसकेपछि नेट फिल्ड यो भयो।
हजुर।
अनि अब कुनै एउटा प्लेटलाई रिमुभ गर्ने कुरा गरेका छौँ नि हामीले, होइन र?
हजुर सर।
एउटा प्लेटलाई मैले नेगेटिभ प्लेटलाई हटाइदिएँ, हटाइदिएपछि पोजिटिभ प्लेटले मात्र क्रिएट गरेको फिल्ड एक्ट भयो कि भएन अब त्यहाँनिर?
हजुर सर।
ई प्लस मात्रै बाँकी रहेन र?
ए हजुर सर, हजुर।
हो। अनि सुन न, ई प्लसको जति भ्यालु हो ई माइनसको पनि त्यति नै भ्यालु हो कि होइन?
हजुर सर।
अनि त्यसमा एउटा प्लेट हटाइसकेपछि त ई प्लस मात्रै बाँकी रह्यो भने नेट फिल्डको हाफ मात्रै बाँकी रह्यो कि रहेन अब त्यहाँ?
हजुर हजुर हजुर।
अनि त्यसमा अब force F dash equals to Q, अब त्यहाँ लाग्ने फिल्ड त ई प्लस मात्रै फिल्ड भयो कि भएन?
हाफ।
अब बुझ्यौ?
हजुर, ई बाई। Yes sir.
ल सबैले बुझ्यौ कि? अब तिमीलाई रिप्रेजेन्ट गरेर सबैले बुझ्यौ कि बुझेनौ भन्न मात्रै खोजेको है मैले। ल निराज क्लियर भयो? अञ्जली फेरि एकचोटि लेखा त, बुझ्यो? अघिको लेख्यौ कि अहिले पछिल्लोवाला हो? नभए ह्यान्ड रेज गर, क्लियर बनाएर अगाडि बढ्छु। यस सर बुझ्यो, ए भनेपछि बुझेको। ल त्यसपछि त अब ठिक छ, ल ठिक छ, त्यसमै भन्नु परेन। अब सबले बुझ्यो, बुझेन भन्ने कुनै एकजना भए म्यासेज लेखा अथवा ह्यान्ड रेज गर है, म फेरि क्लियर गराउँछु। ए ई आउटवाला त यस्तो भयो, ई आउटवाला त नचुकाउ न। जस्तै आउटमा के हुन्छ भन्दा ल पोजिटिभको लागि यताले पोजिटिभको अवेदाने अनि नेगेटिभको आफूतिर आउने हुनाले भाइ पनि यो जति फिल्ड छ अनि यो त्यति नै फिल्ड भयो भने नेट फिल्ड जिरो भएन त, इक्वल एन्ड अपोजिट भएर जिरो भयो क्या है।
यसरी यहाँनिर नचुक्यौ है, यो कुरा आयो। ल, अब यसमा पनि कन्फ्युजन पक्कै छैन भनेपछि अब यहाँनिर हेर, मैले क्यापासिटरमा अब के कुरा गर्न खोज्दैछु भन्दा भाइ बहिनीहरू, यो कुनै प्लेट छ, क्यापासिटर भनेको दुईटा इक्वल चार्ज स्टोर गरेका प्लेटहरू भए। यसमा जति पोजिटिभ चार्ज स्टोर गर्छ नि भाइ बहिनी यो प्लेटले, यसले त्यति नै नेगेटिभ चार्ज स्टोर गर्छ क्या। प्रिन्सिपल थाहा छ नि त, इन्डक्सन हुन्छ अनि इन्ड्युसनले बाहिर भएका फ्री पोजिटिभ चार्जहरू नेगेटिभ टर्मिनलमा गएर न्युट्रलाइज हुन्छन् भनेर पढाएको थियौँ नि हामी। अब त्यो प्रिन्सिपलतिर अहिले गइराख्नु परेन। अनि यस्तो हुन्छ, यहाँनिर के हुन्छ भन्दा यो प्लेटमा ल मानव यसले अहिले यति चार्ज स्टोर गर्दा 5 भोल्ट पोटेन्सियल थियो, यसको -5। अनि यहाँ चार्जको अमाउन्ट अलि बढ्यो भने त पोटेन्सियल पनि त बढ्छ नि। मतलब अहिले पोटेन्सियल डिफ्रेन्स कति थियो, 5 माइनस -5 गर्दा 10 भोल्ट थियो है पोटेन्सियल डिफ्रेन्स। यो भी भनेको सिम्पली पोटेन्सियल डिफ्रेन्स बुझ है। अब चार्जको अमाउन्ट बढ्यो भने त पोटेन्सियल पनि बढ्नाले ल मान अलि धेरै चार्ज स्टोर हुन थाल्यो, यसको 10 भोल्ट, यसको -10 भोल्ट होला अरे। अनि त्यसो हुने बित्तिकै त पोटेन्सियलको डिफ्रेन्स पनि 40 भोल्ट भयो कि भएन? अब यसको मतलब मैले के भन्न खोजेँ भन्दा भाइ बहिनीहरू, charge is directly proportional to the potential difference between plates भनेर लेख्न पाइयो कि पाइएन? यसलाई भन त, किन जति चार्जको अमाउन्ट बढ्दै जान्छ पोटेन्सियलको डिफ्रेन्स पनि बढ्दै जान्छ भन्ने थाहा छ नि त हामीलाई। त्यसमा अब क्यू इक्वल्स टु प्रोपोर्सनालिटी साइनलाई हटाएँ मैले कुनै कन्स्टेन्ट सीले, क्यू इक्वल्स टु सिभी। यहाँ सी भनेकै कन्स्टेन्ट हो, which is called capacitance. अनि C equals to Q by V लेख्न पाइयो होइन, C equals to Q by V। अब यो क्यापासिटेन्सको यो फर्मुला त सम्झिनै पर्यो तिमीहरूले, C equals to Q by V। अब युनिट के हुन्छ त क्यापासिटेन्सको? युनिट अफ सी, क्यापासिटेन्सको युनिट भन्न सक्छौ भाइ बहिनीहरू के होला? कोलम पर भोल्ट भन्दैौ न, कोलम पर भोल्ट। अर यसलाई एकै लाइनमा भन्नुपर्दा हामी फ्याराड भन्छौँ है। क्यापासिटेन्सको unit coulomb per volt or farad, coulomb per volt or farad. 40 किन? ए 40 त यस्तो हो, किन 40 भन्दा यदि यसमा 10 भोल्ट पोटेन्सियल, ए 49 20 के, यसमा 10 भोल्ट यसमा -10 भोल्ट भयो भने 10 माइनस -10 गर्दा 20 भोल्ट भयो। डिफ्रेन्सको कुरा गरेँ मैले, एउटा इक्जाम्पलको लागि लिन खोजेँ कि मतलब चार्जको अब यसले स्टोर गरेको चार्जको अमाउन्ट बढ्दै गयो भने, यसले स्टोर गरेको चार्जको अमाउन्ट बढ्दै गयो भने पोटेन्सियलको डिफ्रेन्स पनि बढ्दै जान्छ भन्ने बुझ के कुरा है तिमीहरूले। यही त हो नि मैले गर्न खोजेको कुरा है। अब यस्तो भयो, फ्याराड त एसआई युनिट हो, सिजिएस युनिट के होला? सिजिएस त स्ट्याट लेख्ने त हो नि, stat farad, stat farad CGS है। अब सम्झिने नि, capacitance Faraday is the unit of भनेर सोध्छ, के दिन्छ answer? Faraday, Faraday is the unit of भन्यो भने के को युनिट होला भाइ बहिनीहरू? फ्याराडे। फेरि क्यापासिटेन्स भनेर बर्बाद गरौँला नि, चार्ज है। Faraday is the unit of charge, Faraday is the unit of charge. किन चार्जको युनिट हो यो, unit of largest practical unit of charge हो, युनिट अफ चार्ज है। 1 फ्याराडे इक्वल्स टु थाहा छ नि त यो त, 1 farad equals to 96500 coulomb. भनेपछि यहीँबाट सम्झिराख न, Faraday is the unit of charge, Faraday है यो, फेरि फ्याराड भनेर बुझौँला। अनि फ्याराड के को युनिट भन्यो भने फ्याराड क्यापासिटेन्सको युनिट, क्यापासिटेन्सको युनिट है। अनि सुन भाइ बहिनीहरू, अब यसको केसमा अब यो डाइमेन्सन त क्यूको थाहा छँदैछ, IT eighty अनि भीको पनि निकाल्न सक्छौ, नभए पछि गरिदिउँला केही छैन। भी भनेको डब्लु बाई क्यू हो क्या, वर्क अपन चार्ज गर। वर्क भनेको एमएल टी माइनस टू भयो, एम के हुने भयो, work equals to ML two T minus two, अनि चार्जको डाइमेन्सन एटी। अब यो गरेर ड्याङका ड्याङ मिलाउ न, अनि एटी एटी गरेर फ्याट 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 त्यो त गर्न सकिहाल्यो होइन। मैले के गरौँ र यसलाई, ल अब यहाँनिर सुन है, क्यापासिटेन्सको अनि 1 farad equals to how much stat farad? 1 farad भनेको कति हो भाइ बहिनीहरू? 1 फ्याराड भनेको 1 coulomb per volt, per volt. यसलाई हामी सिजिएसमा लगाउँ क्या, मैले सिकाएको थिएँ नि तिमीहरूलाई। 1 coulomb equals to 3 into 10 to the power 9 stat coulomb, लाइटको स्पिडभन्दा 10 टाइम्स बढी। 1 coulomb equals to 3 into 10 to the power 9 stat coulomb.
1 भोल्ट इक्वल्स टु कति स्ट्याट भोल्ट अरे भाइ बहिनीहरू? खाइदिउ क्या अहिलेसम्म त। 1 भोल्ट इक्वल्स टु कति स्ट्याट भोल्ट रे? 1 भोल्ट इक्वल्स टु stat volt सिकाएको थिएँ त कोही? गुड, 1/300 हो। 1/300 joule per coulomb गरेको थिएँ नि, 1/300 स्ट्याट भोल्ट। अब हेर न, स्ट्याट फ्याराड स्ट्याट भोल्ट भनेपछि स्ट्याट, यसरी स्ट्याट कोलम है, यहाँ फ्याराड लेखेको छु मैले, sorry, stat coulomb, 1 coulomb equals to 3 into 10 to power 9 stat coulomb। यसो गर्ने बित्तिकै 900 into 10 to the power 9 stat farad। अब stat farad or 9 into 10 to the power 11 गरिदेऊ न, 9 into 10 to the power 11 stat farad। यो सम्झिने है, stat farad, 1 farad equals to यति स्ट्याट फ्याराड। अब सुन यहाँनिर, 1 farad equals to 9 into 10 to the power 11 stat farad है, 10 to the power 11 minus 11 लेखाएको छु सुमित, बर्बाद गऱ्यौ नि, माइनस 11 होइन plus। 1 farad equals to 9 into 10 to power 11 stat farad। अब सुन भाइ बहिनी, यहाँनिर कुरा के छ भन्दा मैले सिकाएँ नि अघि, सी इक्वल्स टु हामी क्यू बाई भी लेख्यौँ। यो इम्पोर्टेन्ट पोइन्ट पनि हो के, क्वेसन अरू के के फ्याक्टरमा डिपेन्ड गर्छ भन्ने कुरालाई त पढ्दै जाँदा म सिकाउँदै जाउँला। तिमीलाई के भनिदिन सक्छ भन्दा क्यापासिटेन्स डिपेन्ड्स अपन कि does not depend upon Q र भीमा, क्यू एन्ड भीमा क्यापासिटेन्स डिपेन्ड गर्छ कि गर्दैन? क्यू र भीमा क्यापासिटेन्स डिपेन्ड गर्छ कि गर्दैन? गर्दैन, डिपेन्ड गर्दैन है। किन गर्दैन भने does not depend upon C, does not depend upon C। अनि फर्मुला देख्छौ डिपेन्ड गर्छ होला भनेर सोध्छौ नि फेरि C does not depend upon, एकदमै सम्झिनु पर्ने पोइन्ट है, does not depend upon Q and V both। किन क्यू एन्ड भी बोथमा डिपेन्ड गर्दैन भन्दा जति अघि सिकाएँ नि मैले, जति क्यू बढ्दै जान्छ भी पनि त्यति नै बढ्दै जान्छ। कुनै पनि फ्याक्टरलाई एक्स बाई वाई छ भाइ बहिनीहरू, एक्स बाई वाई छ, एक्स 2 टाइम्स बढ्यो भने वाई पनि 2 टाइम्स बढिदियो भने त यो एक्स बाई वाई नै रहने त हो नि। मतलब क्यू पनि यहाँ क्यू जति बढ्छ नि भाइ बहिनीहरू भी पनि त्यति नै बढ्ने हुन्छ। त्यसले गर्दा C does not depend upon Q and V both. C does not depend upon, C does not depend upon Q and V both है। अब यति कुरा यहाँनिर थाहा पाइराख है, does not depend upon Q and V both। त्यसो भए भाइ बहिनीहरू उही जस्तै सम्झिराखे, आर इक्वल्स टु के हुन्छ? भी बाई I हुन्छ नि तिमीहरूलाई। R equals to V by I हुनाले अनि resistance does not depend upon I and V भन्थ्यौ नि, त्यस्तै कुरा यहाँ भयो। ल भन त नानु।
सर।
हजुर।
सर त्यो बुझिनँ मैले, कसरी भन्नुभयो C does not depend upon Q and V both?
यस्तो हुन्छ नानु, यो कुनै क्यापासिटर छ है, यो क्यापासिटर प्लेट छन्, अनि सुन न, यसमा चार्जको एमाउन्ट बढ्दै जानु भनेको त भी पनि बढ्ने हो क्या र, भनेको मतलब जति चार्ज बढ्दै जान्छ भी पनि, जति चार्ज बढ्छ भी पनि त्यति नै बढ्छ।
हजुर, त्यति नै बढ्दै
मतलब ल क्यू 2 टाइम्स बढ्यो भने भी पनि के हुन्छ?
2 टाइम्स
अनि यो फ्याक्टर के रह्यो?
सेम
अनि डिपेन्ड गर्यो त
सर।
गर्यो
तर फर्मुलामा चाहिँ क्यू बाई भी छ, अनि यता हजुरले बताउँदै हुनुहुन्छ Q is directly proportional.
Formula. अनि सुन न, त्यसपाई ओम्स लमा रेजिस्टेन्स के भी र पोटेन्सियल डिफरेन्स र करेन्टमा डिपेन्ड गर्छ भनेर पढ्यौ,
हजुर
पढ डिपेन्ड गर्दैन, किन आई जति बढ्छ भी पनि त्यति नै बढ्ने हुनाले भनेपछि एक्सपेरिमेन्ट नै पर्फर्म गरेको थियौ नि त। भनेपछि अनि यस्तो ग्राफ आउँछ, भनेपछि अब जस्तै आई जति बढ्छ भी पनि त्यति नै बढ्ने हुनाले भी र आई है, अनि आई आरको भ्यालु त एउटै रहने हो कि होइन ओम्स लमा भने जस्तो यहाँ पनि C does not depend upon Q and V।
हजुर हजुर हजुर
कुरा बुझ्यौ?
हजुर
सम्झिने है। अब यसलाई यही बिगार्न सक्छौ नि तिमीले, भनेपछि C does not depend upon Q and V। अब के केमा डिपेन्ड गर्छ त त्यही बेला रेस्पेक्टमा डिस्कस गर्दै जाउँला नि। प्लेटको एरियामा डिपेन्ड गर्छ, सेप साइजमा डिपेन्ड गर्छ, म्याटेरियल के छन्, यी कुराहरू हुन्छन्।
हजुर
तर यति पहिले अहिले के बुझ भन्दा सी केमा डिपेन्ड गर्दैन भन्दा क्यू र भी फ्याक्टरमा Depend गर्दैन।
Q and V.
एकदम मैले फोकस गरेर भनिरहेको छु है यो।
सरले धेरै जोड गरेर भन्नुभएको थियो भनेर सम्झिराख्ने नि। Does not depend upon Q and V both. अब त्यस भए यहाँनिर मैले अब कुरा के गर्न खोजेँ भन्दा भाइ बहिनीहरू, अनि यसरी यहाँ फेरि सी इक्वल्स टु तिमीहरूले यो पनि झुक्किन्छौ के, C equals to Q by V त लेख्छौ नि हामी। यो क्यू भनेको के हो? यहाँनिर क्यू क्यापासिटरमा यो जुन क्यू भनेको के हो? नेट चार्ज त जिरो भनेर पढिसक्यौँ नि। क्यापासिटरमा net charge zero, net charge zero भनेपछि Q by V ratio always same है हो। अब यहाँबाट नेट चार्ज भने जिरो हुँदाखेरि त्यही भएर यो क्यू भनेको charge stored at any one plate, stored at any one plate. Generally capacitance negative नहुने भएको भएर पोजिटिभ प्लेटकै चार्ज लिने कि, जस्तै एउटाले 5 माइक्रोकुलम स्टोर गरेको छ भने अर्को प्लेटमा -5 माइक्रोकुलम स्टोर हुन्छ नि भाइ बहिनीहरू। एउटामा 5 माइक्रोकुलम स्टोर छ भने अर्कोमा -5 माइक्रोकुलम स्टोर हुन्छ। यसको मतलब नेट चार्ज पो जिरो हो, तर क्यू भनेको कुनै एउटा प्लेटमा स्टोर भएको चार्जलाई लिने, त्यो भनेको क्यू भयो, charge stored at any one plate. अनि यो भी भनेको पनि जानिराख्ने, भी भनेको सिम्पली मैले सुरुमै भने नि, एउटा प्लेटको लमाना 5 भोल्ट पोटेन्सियल छ भने अर्कोको -5 भोल्ट होला होइन। अब यहाँ लेख्दाखेरि भी भनेको पोटेन्सियल डिफरेन्स ल्याऊ है, potential difference between the plates, दुईटा प्लेटहरूको बिचको पोटेन्सियलको डिफरेन्सलाई लिने हो है भी भनेको। क्यू भनेको charge stored at any one plate, अनि भी भनेको potential difference between the plates. सकिन्छ यसलाई क्वेसन सोधा हुन्छ कि यसमा। अब यहाँनिर मैले किन यो भन्न खोजेँ भन्दा एउटा क्वेसन यहाँ डिस्कस गर्छु है। यस्तो दिन्छ क्वेसन, क्वेसन डिस्कस गर्छु म एउटा यहाँ क्वेसन के बुझ भन्दा भाइ बहिनीहरू, अब यस्तो हुने भयो क्वेसन क्यापासिटी यस्तो दिएको छ यसमा, potential of two plates of parallel plate capacitor, PPL मतलब parallel plate capacitor, potential of two plates of parallel plate capacitor are 10 volt and minus 10 volt respectively. The charge stored in any one plate, in any one plate, charge stored in any one plate is 20 microcoulomb. Find the capacitance भनिदिन्छ। Find the, what is the capacitance? Find the capacitance. यो बीपीमा सोधा क्वेसन हो, find the capacitance. अब कसरी गर्छौ भन्ने कुरा इजी छ, तर त्यहाँ के लिने भन्ने कुरामा एकदम केयर गर है। अब यस्तो हुन्छ कि C equals to Q by V हो, C equals to Q by V हो भाइ बहिनीहरू। क्यू भनेको त कुनै एउटा प्लेटमा स्टोर भएको चार्ज इन म्याग्निच्युड ल्याऊ भने हो नि मैले। अब जनरली पोजिटिभ प्लेटकै लिने भनेपछि इन म्याग्निच्युड त्यही भयो। कति दिएको छ? 20 माइक्रोकुलम, एउटा प्लेटमा स्टोर भएको चार्ज 20 माइक्रोकुलम। ल 20 into 10 to the power -6। अनि potential difference between the plates लिने भनेको छ नि, एउटाको 10 भोल्ट छ भने अर्कोको -10 भोल्ट, डिफरेन्स कति? 10 माइनस -10 गर्दै है। यसो गर्दा 20 आयो, 1 into 10 to the power -6 farad, or simply तिमीहरूलाई 1 माइक्रो फ्याराड भनेर राख्दै आउन सक्छ, 1 माइक्रो फ्याराड। यसरी गर है। अब यो क्यू कुनले सी र क्यू के लिने भन्ने कुरामा कन्फ्युजन नरहोस् है, सक्छौ यसलाई? यति त जनरल मैले सामान्य एउटा इन्ट्रोडक्टिभ कुराहरू क्यापासिटेन्समा पहिलो पोइन्ट सम्झिनु पर्ने पोइन्टको कुरा गरिरहेको छु है। भन त बाबु दिपक, के थियो कुरा?
सर त्यहाँ के अरे क्वेसनमा potential of one of the plates is 10 volt भनेको भए के हुन्थ्यो सर?
अनि होइन, त्यो भन्नु मिल्दैन बाबु, दुईटाको एउटा भने भए अर्कोको पनि त्यति नै हुन्छ। जति एउटाले पोजिटिभ चार्ज स्टोर गर्छ आइडेन्टिकल प्लेट छ भने अर्कोले त्यति नै स्टोर हुन्छ, जसले गर्दा डिफ्रेन्सै गराइदिने है।
ए, तर हामीले चाहिँ अब त्यस्तो भनिहाल्यो भने चाहिँ 10 भोल्ट छ भने अर्को -10 हुन्छ नै भन्ने हो।
त्यही पोटेन्सियल डिफरेन्स नै लिएर जाने हो बाबु। क्यापासिटीको प्रिन्सिपल अनुसार अब एउटा प्लेटले जति, अब त्यो यसरी बुझ, त्यहाँ वान अफ the plate नभनेर potential of the parallel plate capacitor 10 volt भनेको छ भने त्यो अलरेडी उसले पोटेन्सियल डिफरेन्स दिएको छ भनेर बुझ्ने हो बाबु है। र बुझौ, जस्तै तिमीलाई वान अफ the plate भने 10 भोल्ट नभनिकन potential difference of the parallel plate capacity is 10 volt भन्यो भने उसले अलरेडी पोटेन्सियल डिफरेन्स दिएको छ भन्ने बुझ्ने हो क्या है। कुरा बुझाउने मैले भनेको। ल, अब यसमा यसरी क्यापासिटीको कुन लिने, भी भनेको पोटेन्सियल डिफरेन्स, क्यू भनेको charge store at any one plate in magnitude लिने भन्ने बुझ। अब यो त जनरल क्यापासिटेन्सको मैले यहाँ कुरा गरेँ भाइ बहिनीहरू। अब यस्तो हुने भयो, टाइप्स अफ क्यापासिटरमा हामी लागौँ। टाइप्स अफ क्यापासिटर, क्यापासिटरको टाइप्समा फर्स्टमा त हामी के पढौँ भन्दा capacitance of single isolated, capacitance of single isolated spherical conductor, spherical conductor, single isolated spherical conductor को क्यापासिटेन्समा हामी कुरा गर्न खोज्दैछौँ है। सुरुमा capacitance of single isolated spherical conductor, यो त सबैलाई आउँछ तिमीहरूलाई। यो कुनै आर रेडियसको सिङ्गल आइसोलेटेड कन्डक्टर छ having radius R, R radius भएको सिङ्गल आइसोलेटेड कन्डक्टर छ। सपोज यसमा क्यू चार्ज स्टोर भएको छ भने स्टोर चार्ज is Q. अब तिमीहरूलाई भी इक्वल्स टु त सबैलाई थाहा छँदैछ, Q by 4 pi epsilon naught R direct लेख्छु है। C equals to Q by V, Q Q cut भीमा 1 by 4 pi epsilon naught R माथि जाँदा सी इक्वल्स टु के आउँछ? C equals to 4 pi epsilon naught R. It is the capacitance of single isolated spherical conductor. Single isolated spherical conductor को capacitance, single isolated spherical conductor को capacitance कति? 4 pi epsilon naught R है। अब 1, यही पनि क्वेसन सोधा आउँछ, यहाँ पनि धेरै कुरा आउँछ हेर। 1 मिटर रेडियस भएको स्फेरिकल कन्डक्टरको क्यापासिटेन्स कति भनिदिन्छ। अब त के गरिराखौँ होइन, किन तिमीहरूलाई 4 पाई एप्सिलॉन नटको भ्यालु त थाहा छ। अब 1 बाई 4 पाई एप्सिलॉन नटको भ्यालु थाहा छ भने 4 पाई एप्सिलॉन नट ल्याउन नसक्ने भन्ने त हुँदैन नि त। यो गरेर यहाँबाट ल्याऊ है, एउटा यो यसमा दिन सक्ने कुरा रह्यो है। अब यहाँबाट कुरा के रह्यो भन्दा C equals to 4 pi epsilon naught R. अब यो सी को केसमा के केमा डिपेन्ड गर्छ भन्ने कुरा त यहीँबाट पनि हेर्न सक्यौ के। यो एप्सिलॉन not आइसकेपछि अहिले सराउन्डिङ एयर हुँदाको केसमा हामी डिल गर्यौँ। यदि सराउन्डिङ मिडियम भएको भए capacitance of the conductor in air हुँदा सिए भयो, अनि क्यापासिटेन्स इन मिडियम भने भए सी मिडियम के हुने थियो? 4 pi epsilon naught into K R. यो के भनेको डाइलेक्ट्रिक कन्स्टेन्ट हो है बुझ। वेयर के इज, फेरि के 1 बाई 4 पाई एप्सिलॉन लेखिराख्ने झुक्क्यौला, K is dielectric constant, dielectric constant. अब यसको भ्यालु त कण्ठ छँदैछ, मैले सिकाइसकेको छु। भनेपछि सुन त भाइ बहिनीहरू, क्यापासिटेन्स के केमा डिपेन्ड गर्यो। अब यो डिपेन्डिङ फ्याक्टर पनि लेखिदिइहालौँ न, सी डिपेन्ड्स अपन। अब रेस्पेक्टिभ पढ्दै जाँदा त्यहाँ के केमा डिपेन्ड गर्छ भन्ने पनि त्यसमा पनि हेर्दै जाउँला, अनि लास्टमा कन्क्लुजन बनाएर लेखौँला है। क्यापासिटेन्स डिपेन्ड्स अपन के केमा डिपेन्ड गर्छ क्यापासिटेन्स। अब हेर न, यो आर को मतलब यो रेडियस बढ्यो भने त क्यापासिटेन्स पनि त बढ्ने भयो नि होइन र? साइजको कुरा आयो, साइज है। अनि सेपले पनि डिटरमाइन गर्छ भनेपछि first point depends upon shape and size of conductor, shape and size of conductor, shape and size of conductor, कन्डक्टरको shape and साइजमा depend गर्छ। अर्को एरियाको पनि त कुरा आयो नि भाइ बहिनीहरू, किन रेडियस बढ्ने बित्तिकै रेडियस बढ्नु भनेको एरिया पनि बढ्ने कुरा आयो कि आएन? भनेपछि area of the conductor, area of the conductor, कन्डक्टरको एरियामा डिपेन्ड गर्छ भाइ बहिनीहरू। अनि हेर न, अब यहाँ त एप्सिलॉन not term आइसकेपछि सराउन्डिङ मिडियम के छ भन्ने कुराले पनि रोल प्ले गर्छ क्या है। भनेपछि depends upon presence of nature of surrounding medium, nature of Presence or absence, nature of surrounding medium, surrounding nature of surrounding medium, surrounding medium नेचरमा पनि डिपेन्ड गर्ने भए भनेपछि यी फ्याक्टरमा डिपेन्ड गर्छ भन्ने बुझ। C depends upon shape and size of conductor, area of the conductor, nature of the surrounding medium, nature of the surrounding medium. पहिला यति कुरा यहाँनिर जानिराख्ने। अब सुन, क्वेसन के सोधिदिन सक्छ भन्दा क्यापासिटेन्स अफ our earth कति होला? क्यापासिटेन्स अफ our earth भन त भाइ बहिनीहरू। सी अर्थ, अर्थ पनि त, अर्थ पनि आर रेडियस भएको स्फेरिकल क्यापासिटर हो है। क्यापासिटर भनेको कन्डेन्सर हो। यस्तो भाइ बहिनीहरू, कन्डेन्सर पनि भनिन्छ। सबै कन्डेन्सरलाई क्यापासिटर भन्ने। अब के अरे, कन्डेन्सर क्यापासिटरको नाम 700 माइक्रोफेराड। ठिक छ, सबले एन्सर लिइरहेको छ। यस्तो हुन्छ धेरै त। अब त्यहाँ कहिलेकाहीँ 712 माइक्रोफेराड पनि लेखा आउन सक्छ, 711 पनि लेखा आउन सक्छ। अब यसमा 11 पोइन्ट समथिङ आउने हो। अब सुन, कति आउँछ यहीँबाट हेर न। C earth equals to 4 pi epsilon naught R earth. अर्थको रेडियस त 6400 किलोमिटर तिमीहरूलाई थाहा छँदैछ, इन एभरेज 6400 किलोमिटर। भनेपछि फोर पाई एप्सिलन नटको value 1 by 9 into 10 to the power minus 9 लेखेँ। कुरा बुझाउने। अब 1 by 4 pi epsilon naught 9 into 10 to power 9 हुन्थ्यो भने 4 pi epsilon 1 by 9 into 10 to power 9, त्यसलाई माथि लगेँ minus 9 into 6400 kilometer। 6400 kilometer भनेपछि 3 मिटर। अब यो फ्याराडमा गयो है। अब के आउँछ यसो गर्दा? 10 to the power minus 9 र 10 to the power 3 गर्दा 10 to the power minus 6 हुन गयो। त्यसलाई माइक्रो, 6400लाई नाइनले डिभाइड गरेर एप्रोक्स कति हुन आउँछ त? एप्रोक्स 712। अब माइक्रो टर्ममा राख्थेँ नि मैले, माइक्रो फ्याराड, यो सम्झिने है। क्यापासिटेन्स अफ our earth भन्यो भने कति? Capacitance of our earth is nearly 700, अब 64, 711 point something हुन आउँछ, झन्डै झन्डै 12 माइक्रोफ्याराड भनेर यसरी यहाँनिर बुझ्ने। यो त थ्योरिटिकल्ली भयो भाइ बहिनीहरू, थ्योरिटिकल्ली। तर प्र्याक्टिकल्ली कति? थ्योरिटिकली त capacitance of earth 712 microfarad आयो नि, but practically capacitance of earth कति होला? Practically capacitance of earth, अर्थको क्यापासिटेन्स सुन है, अर्थको capacitance, practically capacitance of earth कति भन्यो? क्यापासिटरले सुन न भाइ बहिनीहरू, कति चार्ज स्टोर गर्ला अर्थले? अर्थले कति स्टोर? अनलिमिटेड। हेर, जति दिए पनि त स्टोर गर्छ नि त, अनलिमिटेड चार्ज स्टोर गर्छ है। ए अब भयो, अब म लिँदिनँ भन्छ र? भन्दैन नि त। भनेपछि इन्फाइनाइट है प्र्याक्टिकल्ली। अब जनरली थ्योरिटिकली सोधा हुन्छ, प्र्याक्टिकल्ली क्यापासिटेन्स अफ अर्थ कति? इन्फिनिटी। किन infinity? It stores unlimited charge, unlimited charge है, अनलिमिटेड चार्ज, जति चार्ज पनि स्टोर गर्न सक्छ भनेपछि अब प्र्याक्टिकल क्यापासिटेन्स अफ अर्थ कति? Infinity. But theoretically 700, almost 12, 11, त्यसमा केही फरक पर्दैन। त्यही कुन अप्सन दिएको छ त्यहीबाट बुझ। एउटा बुझ्यो भने नियर यही हो भने त्यसै पनि जज गर्न सकिहाल्छौ नि है। यो भयो। अनि अर्को यहाँनिर क्वेसन के दिन सक्छ भन्दा 64 identical drops each of capacitance 2 microfarad are combined. यो एन्ड डम्पलाई भोलिको क्लासमा सिकाउँछु भने हिजो क्वाडमा पनि मैले पेन्डिङ राखेको थिएँ नि। ल, capacitance 2 microfarad are combined to form a single bigger drop भाइ बहिनी, combined to form a single bigger drop, single bigger drop. Find the capacitance, find the capacitance of bigger, capacitance of bigger drop, दुईटा सबै कम्बाइन भएर बनेको बिगर ड्रपको क्यापासिटेन्स निकाल्नु छ। कति आउला भाइ बहिनीहरू? N identical drops are combined to form a single bigger drop. Question सोधिरहेको छैन नि आज, सब बुझेर हो कि के हो? खै ह्यान्ड रेज गर्ने सोध्ने नजानेको त नराख है, नजानेको केसलाई त भक्काभक सोधिहाल्ने, त्यही बेला ह्यान्ड रेज गरेर पनि गर। 64 identical drops each of capacitance 2 microfarad are combined to form. पहिला यसको थोरै थ्योरी बुझौँ न भाइ बहिनीहरू। मसँग एन आइडेन्टिकल ड्रप्स छन्, एन आइडेन्टिकल ड्रप्स छन्, एन नम्बर अफ ड्रप्स छन् है। कुनै एउटाको रेडियस स्मल are छ, एन ड्रप्स छन्, कुनै आइडेन्टिकल कुनै एउटामा चार्ज स्मल क्यू छ भने एन नम्बरमा चार्ज कति छ? एन नम्बरमा चार्ज एन क्यू छ। एन आइडेन्टिकल ड्रप्स छन्, एन आइडेन्टिकल ड्रप्स छन् है, एन आइडेन्टिकल ड्रप्स छन्, कुनै एउटामा चार्ज स्मल क्यू छ भने एन नम्बरमा कति? एन क्यू होला नि त। यी सबैलाई मर्ज गरेर मैले एउटा बिगर बनाएँ भाइ बहिनीहरू, सिङ्गल बिगरमा मर्ज गरियो, क्यापिटल आर रेडियसको बिगर ह्याभिङ चार्ज र क्यापिटल क्यू सबै मिलाएर बनाएको है। अनि चार्ज त जहिले पनि कन्जर्भ हुन्छ नि भाइ बहिनीहरू, चार्ज is always conserve. त्यसपछि एनक्यू इक्वल्स टु क्यू त लेख्न पाइयो हामीले। त्यसपछि चार्ज इन बिगर टु स्मलरमा चार्जको रेसियो भने पनि एन भयो। बिगर टु स्मलरमा हुने चार्जको ratio N Q by Q equals to N. अब यो पनि थाहा भयो। अब क्यापासिटेन्सको रेसियो के हुन्छ हामी त्यसलाई हेरौँ है त। Capacitance of bigger upon capacitance of smaller equals to बिगरको 4 pi epsilon not ठुलो आर, स्मलर कुनै एउटाको 4 pi epsilon not small r. त्यसपछि क्यापिटल आर बाई स्मल आरको रिलेसन हेर्न सक्नु पर्यो, यहाँबाट यो निकाल्नु पर्यो है बिगर र स्मलरको क्यापासिटेन्सको लागि। अब यसो गर न, यो सबैको जति मास छ नि भाइ बहिनीहरू, यी एन ड्रप्सहरू जतिको सबैको जति मास छ त्यसबाट बन्ने बिगरको पनि त्यति नै मास त हो नि। उही किन त्यही नै त हो मास। भनेपछि मास कन्सटेन्ट छ भने अब मास भनेको भोल्युम इन्टु डेन्सिटी, यी सबैको जति भोल्युम इन्टु डेन्सिटी अनि यसको पनि भोल्युम इन्टु डेन्सिटी, यसो गर न त्यस भए। अनि डेन्सिटी उही मेटेरियल डेन्सिटी सेम छ भनेपछि त भोल्युम पनि त कन्जर्भ हुनु पर्यो होइन र? भोल्युम कन्जर्भ किन मास ती सबैलाई मिलाएर एउटा बनाइयो भने मास उही हो है म्याटर, अनि एउटै टाइपको मेटेरियल हो भनेपछि त डेन्सिटी पनि उही हो भनेपछि भोल्युम पनि कन्जर्भ भयो। भोल्युम कुनै एउटाको भोल्युम कति भए पनि रे यसमा सानो स्मल are रेडियसको छ, कुनै एउटाको volume 4/3 pi small r cube है। कुनै एउटाको भोल्युम भाइ बहिनीहरू, कुनै एउटा सानो कुनै एउटाको volume 4/3 pi small r cube छ भने एन नम्बरको भोल्युम के हुने भयो? एन नम्बरको volume n into 4/3 pi r cube भयो। N into 4/3 pi r cube, n into 4/3 pi r cube. एक मिनटलाई एउटा मेसेज गरिदिइहाल्छु मैले। कुनै एउटाको भोल्युम भाइ बहिनी, अब यहाँबाट हेर है, कुनै एउटाको volume 4/3 pi r cube थियो भने एन नम्बरको भोल्युम के हुने भयो? एन नम्बरको n into 4/3 pi r cube. यसैबाट बनेको बिगरको भोल्युम कति? बिगरको भोल्युम 4/3 पाई ठुलो आर क्युब। त्यस भए त स्मलरको जति भोल्युम बिगर, त्यसैबाट बनेको बिगरको पनि त्यति नै भोल्युम भन्न पाइयो होइन। 4/3 pi 4/3 pi फाल्देऊ, capital R cube by small r cube equals to N हुन्थ्यो भने त्यसपछि capital R by small r equals to N to the power 1/3 लेखेको बुझौ। Capital R by small r cube equals to, अब यति कुरा आइसक्यो भनेपछि अब यहाँनिर capacitance in bigger to smaller के आउने भयो? N to the power 1/3। अब सम्झिराख, C bigger upon C bigger upon C smaller equals to N to the power 1/3 है। अब अरू पनि जाउँ न, पोटेन्सियल पनि अहिले गरौँ। अनि भी बिगर अपन, सुन है भाइ बहिनीहरू, V bigger upon V smaller, V equals to त अघि भर्खर पढ्यौँ, V equals to Q by सिआईबाट जाउँ न। बिगरकोमा बिगरको क्यू र बिगरकै क्यापासिटेन्स, स्मलरमा स्मलरको स्मल क्यू र स्मलरकै क्यापासिटेन्स सी स्मलर। यसो गर्दा Capital Q by small q into C smaller upon C bigger लेख्न पाइयो, पक्कै पाइयो। अनि बिगरको चार्ज स्मलरको चार्जको रेसियो एन, अनि सी स्मलर अपन सी बिगरको value n to the power -1/3 भएन भाइ पनि? हेर त, C bigger upon C smaller n to the power 1/3 थियो भने -1/3, it gives n to the power 2/3। त्यसमा अब V bigger upon V smaller equals to के हुने भयो त? N to the power 2/3। छ कन्फ्युजन यसमा? N to the power 2/3 सकिन्छ होइन? त्यसरी नै अब अरू पनि गरौँ न। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा जाउँ न। अब electric field intensity E bigger upon E smaller के हुन्छ हेरौँ है त। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको केसलाई ल सुन, Electric field intensity E bigger upon E स्मलरको कुरा छ। बिगरमा भएको चार्ज क्यू अनि Q by 4 pi epsilon naught R square अनि upon small q by 4 pi epsilon naught small r square। यसो गर्दा capital Q by small q into 4 pi epsilon naught 4 pi epsilon कट्यो, सानो आर माथि, स्मल are upon capital आरको whole square. बुझिरहेको छौ है? यो आउँछ हो। यति भइसकेपछि त अब हेर नि, यहीँबाट हामी के लेख्न सक्यौँ है? अब small capital R by small r त यसको स्क्वायर यहाँनिर के हुन्छ? स्मल आरबाट यो गरिदेऊ, क्यापिटल आर बाई स्मल आरको स्क्वायर गरिदियो भने n to the power 2/3 हुन्थ्यो। भनेपछि त अब के हुने भयो त? हेर, small r by capital R square reciprocal हटाइदियो भने n to the power -2/3 होइन? अब त्यही भ्यालु यहाँ राखिदेऊ, capital Q by small q n into n to the power -2/3 गर्दा के आयो? N to the power 1/3। भनेपछि E bigger electric field intensity है, यो इलेक्ट्रिक इनर्जी भनेर बुझौला। Electric field intensity n to the power 1/3। अनि सिग्मा पनि बुझाउन भाइ बहिनीहरूसँगै, surface charge density sigma bigger upon sigma smaller के होला? Sigma bigger upon sigma smaller एउटै आउला है। यीवाला बुझेन होला, यीवाला फेरि म भन्छु। इलेक्ट्रिक फिल्डवाला बुझेन भने पहिला इलेक्ट्रिक फिल्डमा Q by 4 pi epsilon naught R square small q by 4 pi epsilon small r square लेखौँ। 4 pi epsilon naught 4 pi epsilon naught कट्यो, अनि capital Q by small q अनि स्मल are माथि क्यापिटल आर तल, are by are भयो। यतिसम्म त बुझौ पक्कै। अनि हेर न भाइ बहिनी, Q by Q into small r by capital आरको whole square छ नि त। अब यसरी बुझ, तिमीलाई यो त थाहा भयो, R by R equals to N त बुझ्यौ है, के अरे n to the power 1/3। अब यसको स्क्वायर गऱ्यो भने यो पनि स्क्वायर हुँदा n to the power 2/3 भयो कि भएन? N to the power 2/3। अनि हामीलाई small r by capital R पो चाहियो त। अनि रेसिप्रोकल हटाउँदाखेरि n to the power -2/3 भएन त बाबु? कुरा बुझ्यौ कृष्णजङ? यस नो भन। यीवाला कुरा क्लियर भयो कि भएन? भयो। ल ठिक छ। त्यसो भए अब भ्यालु पुटिङ एन्सर लुटिङ त भने भन्छ n into n to the power -2/3 भएन त? N to the power 1/3 यसरी आयो क्या बाबु यीवाला है। अनि सिग्मावाला पनि यही भएर sigma bigger upon sigma smaller, अनि सिग्मा पनि charge per unit area Q by 4 pi r square बिगरको स्मलरको small q by 4 pi small r square, उही इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जस्तै त आयो नि यो, क्यू बाई क्यू अपन सानो are by, भनेपछि यो पनि n to the power 1/3 भयो हेर है। अनि energy stored in bigger to smaller हेर न, energy stored in bigger to smaller, यो बिगर अपन यो energy stored in bigger to smaller, energy stored in स्मलरमा energy स्टोरको formula त हामी अब आजको क्लासमा त पक्कै भ्याएनौँ। हाफ क्युबी हुन्छ क्या भाइ बहिनीहरू, half Q bigger V bigger upon half Q E small v। भनेपछि अब यो भी बिगर यो भी स्मलर है। अब हाफ हाफ कट्यो, Q by Q into V bigger upon V smaller है। यसो गर्दा एन भयो इन्टु एनको पावर 2/3 आएको छ नि भाइ बहिनी। यो गर्दा क्या हेर त, n to the power 5 by 3, n to the power 5 by 3 भनेपछि energy stored in bigger to energy stored in smaller equals to n to the power 5 by 3 है। यति छ एटलिस्ट यसमा। अझ भाइ बहिनी तिमीहरूले अब यो क्यापासिटेन्स र पोटेन्सियल त एकदमै सोध्न सक्ने टाइपको क्वेसन हो यो एन टर्ममा। भनेपछि यहाँ मैले अब कुनै सिकाउनु पर्ने छ तिमीहरूलाई? कुनै सिकाउनु पर्ने छ? फेरि कुनै भनिदिनुहोस् भन्ने छ कि छैन? अब यसमा कुनै भनिदिनुहोस् भन्ने? हेलो, ल अब यसमा हेर है त, energy stored in bigger to small. Rajiv भाइले के भन्दै थियो अब भन त।
सर, त्यो सिग्मा वाला फेरि फेरि भनिदिनु, सिग्मा वाला।
सिग्मा?
हजुर।
अनि सिग्मा र इलेक्ट्रिक फिल्ड त एउटै त आयो नि कान्छा। सिग्मा भनेको चार्ज पर युनिट एरिया हो कि होइन?
हजुर।
हो।
हो, चार्ज पर एरिया।
अनि त्यसमै ठुलोको लागि ठुलोको चार्ज अनि ठुलोको एरिया 4 पाई are square भएन?
हजुर हजुर।
अनि हेर न, त्यही एप्सिलन not नभएको मात्रै त हो नि, अरू त इलेक्ट्रिक फिल्डसँग मिलेन र? यही भएन? त्यही गरेर त्यत्तिकै राख, तिमीले हेर भने छोडिदिएको। ल भन भन, के थियो? आए अल्लाह आयो तिम्रो। ल छिटो तिवारी बन्धु। भिभो।
सर, यो पोटेन्सियलको सिधै Q by R to the power -1 को त्योले गर्दा नि हुन्छ होइन?
किन नआउने, मजाले हुन्छ। तिमीले यो भन्न खोजेको V equals to Q by 4 pi epsilon naught आरले गर्न खोज्यौ होइन? हुन्छ, किन नआउनु, मजाले हुन्छ, उही त आउँछ नि। ल अब खै अरू कसैको ह्यान्ड रेज भएन भनेपछि ल अगाडि बढौँ है त। त्यस भए ल यति कुरा आइसकेपछि यो ह्यान्ड रेज खै त, तिमीले अनम्युट गरेनौ? अञ्जली खै त, के हो के हो क्वेसन?
हजुर सर। सर, मेरो केही थिएन, खै कसरी ह्यान्ड रेज भइरहेछ?
ए ए ए पहिला गरेको थियौ र अहिलेसम्म हात तल नझारे होला नि त तिमीले। ल अब सुन, यति कुरा आइसकेपछि अब यसरी एन टर्म्सको अब यो क्वेसन त मैले गरिदिइराख्नु पर्यो र 64 आइडेन्टिकल ड्रप्स मिलाइसक्यो होला। अब कुन एउटा C bigger equals to n to the power n भनेको कति? 64 को पावर 1/3 एन अनि सी स्मलर भयो। अनि 64 को पावर 1/3 भनेको 4 आउँछ, 4 टाइम्स अफ सी स्मलर। कुन एउटाको कति, स्मलरको कति राखेका छौँ हामी? 2 भनेपछि 4 इन्टु 2, 4 इन्टु 2 गरेर 8 माइक्रोफेराड है। अब यसरी नै पोटेन्सियल भन्देला, जे भनिदियोस्, अब एनको टर्ममा गरेर गर है, डिल गर्न सकिहाल्छु। यो आउँछ, यो capacitance of spherical isolated conductor भयो। अनि यस्तो हुन्छ फेरि यहाँनिर capacitance of second number, यो स्फेरिकलमा त यति कुराहरू बुझ। Capacitance of two spherical concentric conductors, spherical concentric conductors र स्फेरिकल कन्सेन्ट्रिक कन्डक्टरहरूको क्यापासिटेन्स कति, यसलाई हेर्न खोज्दैछौँ। Capacitance of two spherical concentric conductors है। ल सुन है भाइ बहिनीहरू, यसमा मसँग कुनै दुईटा स्फेरिकल कन्सेन्ट्रिक कन्डक्टरहरू छन्। यसको रेडियसलाई स्मल are छ भाइ बहिनीहरू, अर्कोको रेडियस क्यापिटल आर छ। क्यापिटल आर र स्मल are radius भएका दुईटा कन्सेन्ट्रिक कन्डक्टरहरू छन्। ल यसले स्मल क्यू चार्ज स्टोर गरेको छ, यसले क्यापिटल क्यू चार्ज स्टोर गर्यो। अब हामीले आउटर स्फियरलाई अर्थिङ गऱ्यौँ। हेर, outer sphere is earthing, outer sphere is earthing। Outer स्फियरलाई earthing गरेपछि अब यहाँनिरको कुरा मैले के भन्न खोजेँ भन्दा क्यापासिटेन्सको फर्ममा कसरी काम गर्छ यो हो क्या भाइ बहिनीहरू। यसरी सोच त एकैचोटि याद सुन्नु है, यो क्यू छ, यसमा स्मल क्यू, आउटरमा ल यसरी क्यापिटल क्यू थियो, अनि यो स्मल क्यूले आउटरको इनर साइडमा माइनस स्मल क्यू इन्ड्युस गरिदिन्छ, बाउन्ड गरिदिन्छ, अनि प्लस क्यूलाई यसले फ्री गरिदिन्छ। भनेपछि यतातिर प्लस क्यू। अब बाहिरको सर्फेसमा के हुने भए? यस्तो हुने भएर इनरमा भएको स्मल क्यूले आउटरको इनर साइडमा minus small Q charge induce गर्यो, अनि प्लस क्यू चार्ज फ्री भयो बाहिर हुनाले फ्री चार्ज, अनि अर्थिङ गरेपछि यो त न्युट्रलाइज भयो भने यो न्युट्रलाइज हुनाले अब यसमा यसले जति चार्ज स्टोर गरेको छ यसले त्यति नै चार्ज स्टोर गर्यो नि त। भनेको यहाँ त अब इलेक्ट्रिक फिल्ड इनर्जी स्टोर भयो कि भएन दुईटाको बिचको स्पेसमा? यो स्पेसमा इनर्जी इलेक्ट्रिक फिल्ड सेटअप भयो यसरी हेर त। भने यहाँ इनर्जी स्टोर गर्ने यो प्लेट भयो है, इनर्जी स्टोर गर्ने प्लेट, प्यारलेल प्लेट क्यापासिटी, यसमा दुईटा प्लेटहरूको फर्ममा रह्यो, यहाँनिर बिचमा स्पेसमा इनर्जी स्टोर गर्ने भयो। अब यसरी क्यापासिटरको फर्ममा काम गर्यो भन्ने बुझ। उज्जवल भाइले मलाई केही सोध्दैछ, गजब क्वेसन सोध्ला जस्तो छ। उज्जवल भन।
यो क्यूले चाहिँ माइनस क्यू इन्ड्युस गर्यो होइन सर? अनि सर त्यो बाहिर क्यू र प्लस।
अनि अलरेडी क्यू थियो बाबु, अलरेडी यसमा क्यू थियो है, सुन्यौ?
हजुर।
बाहिरी सर्फेसमा। अनि क्यू माइनस क्यू त यता बाउन्ड भयो भने प्लस क्यू फ्री भएर टाढा जाँदैन त बाहिर?
यति इन्ड्युस भएको प्लस क्यू होइन सर?
जस्तै यस्तो हुन्छ नि त अब यो जमाना यो पोजिटिभ चार्जले यो मेटेरियलमा त्यति नेगेटिभ चार्ज बाउन्ड गरिदिन्छ, पोजिटिभ चार्जलाई फ्री गर्छ कि गर्दैन?
गर्छ सर।
हो, त्यही फ्री गरेको पोजिटिभ चार्ज हो कि यो कुरो बुझौ?
सर क्यू प्लस क्यू फेरि त्यो कहाँ जान्छ सर? त्यो बाहिरको क्यू प्लस क्यू
त्यो त अर्थिङ गऱ्यौँ नि त।
हजुर।
अर्थिङ गरेपछि अब के भयो त? न्युट्रलाइज भएन?
त्यो
अर्थले अर्थिङ गरेपछि अर्थले क्यू प्लस क्यू बराबरकै नेगेटिभ चार्ज यहाँ पठाएर यो बाहिरकोलाई न्युट्रलाइज गरिदिन्छ, बुझौ?
हजुर। बुझिसकेँ।
ल भनेपछि अब यहाँनिर कुरा के रह्यो भन्दा अब दुईटाको स्पेसको बिचमा इनर्जी स्टोर हुने भए, इनर्जी स्टोर हुने भए क्यापासिटीको फर्ममा प्रिन्सिपल अफ क्यापासिटीको काम भएन त, त्यही भन्न खोजेको मैले। अब यहाँनिर कुरा के हुन्छ भन्दा भाइ बहिनीहरू, मैले तिमीहरूलाई सिकाएको थिएँ नि, यसको पोटेन्सियल बाहिरकोमा पोटेन्सियल डिफरेन्स भी के हुन्छ अरे? धेरै मिहिनेत गरेर पढायो क्या हामीले त्यो पोइन्टलाई। बाहिरकोमा चार्ज होस् कि नहोस् कि दिउँ कि नदिउँ त्यसले केही पनि फरक पार्दैन, त्यसले केही पनि फरक पार्दैन। ल भन त भाइ पनि एकचोटि फेरि मलाई एन्सर देऊ त, यिनीहरू दुईटाको पोटेन्सियलको डिफरेन्स के आउला? पोटेन्सियल डिफरेन्स कति आउला भन्ने कुरा भयो। पोटेन्सियल डिफरेन्स कति आउला त? ल सुन है त, पोटेन्सियल डिफरेन्स, अब potential difference between the potential difference कति आउला भनेको मैले सिकाएको नि त, बाहिरको चार्जमा डिपेन्ड गर्दैन, बाहिरकोमा भए पनि नभए पनि। लाइक तिमीहरूले भन्नु पर्यो, मैले धेरै सिकायो। के आउँछ अरे? होइन होइन भिभो कहाँ हुनु त्यो खाइदिएछौ। Q by 4 pi epsilon naught 1 by सानो are minus 1 by ठुलो आर गरेर धेरै मिहिनेत गरेर सिकाएको यो रिलेसन। अब फेरि त्यसमा म जाउँ र है, जानु पर्दैन नि त, मैले पहिला क्यू राखेर गरेँ, फेरि अर्को राखेँ। ल यति त थाहा छँदैछ। ल पक्कै यो भयो भने यो भी भनेको पोटेन्सियल डिफरेन्स भयो, अनि capacitance C equals to Q by V हो कि होइन? हो। अनि क्यू त यो क्यू छँदैछ, अनि अपन यो भी भनेको ठाउँमा Q by 4 pi epsilon naught अनि माथि R minus R upon R into R हुन गयो होइन भाइ बहिनीहरू? यो ल हेर त, मतलब यो भ्यालु लगेर भीको ठाउँमा सब्स्टिट्युट गरेको क्या मैले है। क्यू क्यू गयो, अनि सी इक्वल्स टु के आयो? C equals to 4 pi epsilon naught R into R by R minus R लेख्न पाइयो होइन भाइ बहिनीहरू? यो कुरा बुझौ। 4 pi epsilon capacitance of two concentric spherical conductor, concentric spherical conductor क्यापासिटेन्सको यो फर्मुला अब हेर है, 4 pi epsilon naught R into R by R minus R, 4 pi epsilon naught R into R by R minus R छ। अब यसलाई यस्तो पनि लेखाउँ न, C equals to 4 pi epsilon naught सानो are upon, अनि हामी के लेख्न सक्यौँ? वान माइनस सानो are by ठुलो आर लेखेको बुझौ त। क्यापिटल आरलाई मैले तल लगिदिरहेको छु है। क्यापिटल आरलाई तल लगिदिइसकेपछि फोर पाई एप्सिलन not सानो R upon one minus R by R। यहाँ दुईटा स्पेसल केस एप्लाई गर्न खोजेको छु कि मैले। फर्स्ट केसमा इफ ठुलो R is very very greater than सानो आर, मतलब बाहिरको स्पियर कहाँ छ? Outer sphere is at infinite large distance, infinite large डिस्टेन्समा छ है। लार्ज डिस्टेन्समा छ भनेपछि त आउटरको स्पियर, आउटर स्पियरको रेडियस धेरै बढी छ क्या इनरको भन्दा। इनर त केही फाइनाइट रेडियसको थियो होला, स्मल are रेडियसको, outer infinite large रेडियसको छ भने अब के आउला भाइ पनि? यो आर बाई आर फ्याक्टर कति भयो? यदि R is very very greater than small r छ भने त यो त लगभग जिरै भयो कि भएन? जिरै भइसकेपछि अब के आउने भयो हेर त। सी इक्वल्स टु के आयो? C equals to only 4 pi epsilon naught। हेर है, 4 pi epsilon naught small r मात्र भयो। यो कुरा बुझ्यौ भाइ बहिनीहरू? हो, यो बुझ्यौ भने अब त्यसमा अघिल्लोचोटि अघि मलाई सोधेनौ कि मैले पनि एन्सर दिइनँ अघि, किन यही बेला बुझाउँछु भनेर मैले अघि एन्सर नदिइराखेको थिएँ क्या। यस्तो भएर यो सिङ्गल आइसोलेटेड कन्डक्टर are रेडियसको अघि गराएँ नि मैले, यो आर रेडियसको सिङ्गल आइसोलेटेड कन्डक्टर सर यसले कसरी क्यापासिटरको प्रिन्सिपल अबे गर्यो त भनेर मलाई सोधेनौ नि त तिमीहरूले। मतलब क्यापासिटीको प्रिन्सिपल अनुसार यसले जति पोजिटिभ चार्ज स्टोर गर्छ अर्कोले त्यति नै नेगेटिभ चार्ज स्टोर गर्नुपर्छ भने हो नि त। माइनस के हो? किन स्टोर भएन त सर? खोइ त अर्को नेगेटिभ चार्ज स्टोर गर्ने प्लेट त्यहाँनिर त्यति नै नेगेटिभ चार्ज भन्ने कुरा मलाई गर्यौ अघि? हो, गरेनौ। के रहेछ त एक्चुअली लजिक? लजिक अब यस्तो हेर भाइ पनि, यहाँबाट आयो लजिक। ल, यो आर रेडियसको छ, यो आर रेडियसको छ मान, यसलाई सराउन्ड गर्ने अर्को कुनै are dash रेडियसको थियो होला। सपोज are dash थियो भने क्यापासिटेन्स के हुन्छ? 4 pi epsilon naught R dash into R by R dash minus R हुन्छ कि हुँदैन? Are dash minus are. अनि यसैलाई यस्तो लेख्न पाइएन? If R dash is very very greater than R भइदियो भने सी इक्वल्स टु के हुन्छ? फोर पाई एप्सिलन not are हुन्छ। यसको मतलब सिङ्गल यो लजिक एप्लाई गर्ने हो है। अब हेर, यो एजुम्सन लिने हो, सिङ्गल आइसोलेटेड कन्डक्टर पनि क्यापासिटेन्स हुन्छ, क्यापासिटर हुन्छ। अब त्यति नै नेगेटिभ चार्ज स्टोर गर्ने अर्को प्लेट खै भन्यो भने त्यो इन्फाइनाइट लार्ज डिस्टेन्समा छ भने कहिलेकाहीँ थ्योरिटिकली क्वेसन सोध्यो भने यसरी नै एन्सर देऊ है। ल, भनेको यसरी एन्सर देऊ कि ल यो सिङ्गल, ल यो कुनै एउटा सिङ्गल प्लेट छ, यो कन्डक्टर यो प्लेट छ भने यो प्लेट क्यापासिटर हो कि होइन भन्यो भने यो पनि क्यापासिटर हो। अब कसरी क्यापासिटर हो, यसको प्रिन्सिपल कसरी अबे गर्यो त भन्दा अर्को त्यति नै नेगेटिभ चार्ज स्टोर गर्ने प्लेट ए कहाँ हो कहाँ छ, इन्फिनिटीमा छ भन्ने खालको एजुम्सन लिनु पर्यो है। भनेपछि यो टाइपको क्वेसन यसरी थ्योरिटिकली दियो भने कसरी त्यसले क्यापासिटीको फर्ममा काम गर्छ भन्यो भने उसले इन्फाइनाइट लार्ज डिस्टेन्समा अर्को छ भने। ल नानी भन त।
सर, त्यो बुझिनँ मैले। 4 pi epsilon naught C equals 4 pi epsilon naught।
ए, यस्तो हो क्या, तिमीले अब यहाँ केही पहिला यसको मैले यहाँ भने नि, एउटा यो are dash रेडियसको छ, स्मल are रेडियसको, अर्को are dash रेडियसको छ भने यसको क्यापासिटेन्स यो आउँछ कि आउँदैन? अनि R dash is very very greater than R भइदियो भने simply 4 pi epsilon naught R मात्रै भयो कि भएन?
सर, are dash greater छ भने त्यो आर किन?
ए, यस्तो नि यहाँ सिकाएँ नि, R dash R is very very greater than R infinite large छ भने समथिङ बाई इन्फिनिटीको भ्यालु कति? जिरो होइन?
यो फ्याक्टर त अलमोस्ट नेग्लिजिबल जिरै टाइपको भयो कि भएन? कुरो बुझेनौ? हो, त्यही फ्याक्टर तिमी नबुझेर होला सायद। ल ठिक छ। अब यहाँनिर अब कुरा के भयो भन्दा कुनै क्लोज हुनु पर्दैन। किन क्लोज हुनु पर्यो? यहाँ गसियन सर्फेस एप्लाई गरे हो र। त्यही भएर अब तिमीले के एजुम्सन गर भन्दा single plate, single conductor, single एउटा प्लेट एक्ट एज क्यापासिटर। नभए आफ्नै ल्याङ्ग्वेजमा त्यहाँ बुझ्ने गरी लेखा है, single charge plate act as, note गर त, लेख, single charge plate or single spherical charge spherical conductor जे लेख्दा पनि हुन्छ, दुइटै लेख न। Single charge plate or single charged spherical conductor also act as capacitor, also act as capacitor, also act as capacitor because act as capacitor because another equal negative charge storing plate is another, because another equal negative charge storing plate is at infinite, because another equal negative charge storing plate is at infinite large distance. Sir daily लाइफमा युज हुने सामान जुन क्यापासिटी जस्तो काम गर्न सक्छ, सो एक दुईटा इक्जाम्पल त तिमीले अब तिमीले मोटर चलाउँछौ त्यही क्यापासिटर हेर। यस्तो के क्यापासिटर भनेको तिमीलाई अझ क्यापासिटर बुझ्नुपर्छ भन्दा यस equal charge storing negative, equal negative charge storing plate is at infinite, equal negative charge storing plate is at infinite large distance भन न। Equal negative charge storing plate is at infinite large distance भनेर त्यो एजुम्सन लियो भन्ने बुझ क्या है। यहाँनिर यस्तो हुन्छ, अझ यसलाई पख यसको यो थ्योरी सकाउँछु र मैले तिमीले भनेको क्वेसन डेली लाइफवाला क्वेसनमा डिल गर्छु। अनि R very very greater than small r छ भने के भयो? स्फेरिकल। सर नेगेटिभ चार्ज भन्ने कि अप होइन, नेगेटिभ चार्ज भन्ने, नेगेटिभ नै भन है। Generally positively charge store plate लिइन्छ, त्यसले गर्दा नेगेटिभ नै भन्ने है। सर ब्याट्री नै क्यापासिटर, ब्याट्रीलाई नै त एक्चुअली क्यापासिटर त नभन न, त्यहाँ अरू कन्सेप्ट छ, त्यहाँ युज हुन्छ क्यामेराहरूमा, धेरै चिजमा युज हुन्छ। अहिले म कुरा गर्छु, एकैछिन सुन त। क्यापासिटर भनेको के भन्ने जाउँला। C equals to 4 pi naught small r। यदि कन्सेन्ट सुन है, यो क्वेसन सोधिन सक्छ के, स्फेरिकल कन्सेन्ट्रिक कन्डक्टरहरूको, स्फेरिकल कन्सेन्ट्रिक कन्डक्टरहरू पनि अब क्यापासिटर त हो नि। यदि आउटर इन्फाइनाइट लार्ज रेडियसको छ, इनर मात्र केही फाइनाइट रेडियसको छ भने इनर बिहेभ्स लाइक अ, इनरले के बिहेभ गर्यो? Inner sphere, inner behaves like a single, behaves like a single isolated spherical capacitor भनेर एन्सर देऊ है। इनर बिहेभ्स लाइक अ, यदि spherical concentric spherical inner sphere अर्थिङलाई त अहिले म पछि सिकाउँछु, चिन्ता नगर्न, पहिला अहिले यसलाई पढ्दै जाऊ त ल। Inner sphere behaves like a single isolated spherical capacitor. त्यसरी नै फेरि सेकेन्ड नम्बर एजुम्सनमा जाउँ त। फर्स्ट एजुम्सनमा मैले are is very बाहिरको धेरै टाढा छ, इन्फाइनाइट लार्ज डिस्टेन्सको छ भन्ने टर्ममा कुरा गरेँ। Second number assumption, R and R are very large, दुइटै धेरै लार्ज छन् हेर। इनर र आउटर दुइटै स्फेरिकल कन्डक्टरहरू धेरै लार्ज रेडियसका छन्, इन्फाइनाइट लार्ज रेडियसका। यस्तो छ कि इनर र आउटरको रेडियस धेरै टाढा, दुइटै इन्फाइनाइट लार्ज छन् हेर है। यसरी बुझ, अघि इनर केही फाइनाइट रेडियसको, आउटर इन्फाइनाइट रेडियसको कुरा गरेका थियौँ नि हामीले। अघि इनर केही फाइनाइट रेडियसको, आउटर इन्फाइनाइट लार्ज रेडियसको बनाएको थियौँ, तर अहिले इनर र आउटर दुइटै लार्ज रेडियसका छन् भनेपछि are into are के लेखौँ भाइ बहिनीहरू? झन्डै आर स्क्वायरै लेखौँ न, पाइँदैन र? Are into, किन स्मल are पनि अलमोस्ट आरै बराबर छ भनेपछि are into एकदम यहाँ बुझ है, Are into आरलाई मैले के लेखौँ? Are into आरलाई are square लेखेँ। कुरा बुझौ? यो बुझौ है। अनि दुईटाको बिचको केही न केही स्पेस होला, एज्युम गरौँ न। दुईटाको बिचमा सामान्य कन्सेन्ट्रिक भनेपछि केही न केही स्पेस होला नि त। भनेपछि are minus आरलाई नियरली स्मल डी लेखेँ मैले। यो पनि बुझौ? नबुझ ह्यान्ड रेज गर। खोइ त कि म्यासेज लेख, पुरै मौन। ल अब यसमा इनर, ठिक छ, ल बुझ्यो, एकजनाले बुझ्यो भनेपछि पनि बुझेकै मान्छु क्या मैले। ल ठिक छ। अब यस्तो भइदियो अरे हेर है, स्टिलको वाटर बोतलमा ब्याट्री कनेक्ट गरेर चार्ज स्टोर गर्ने। अब यसलाई पखाइ अहिले म पढ्छु तिम्रो यसलाई बुझाइसकेपछि है। Are minus are कसरी डी यस्तो हेर एज्युम गऱ्यौँ न, कन्सेन्ट्रिक छन् भनेपछि ल इनर र आउटर बिचमा केही न केही बिचको स्पेस होला भने एकछिनलाई एज्युम गर त। ल बिचको स्पेसलाई स्मल डी छ अरे। अनि क्यापासिटेन्स के भयो? सी इक्वल्स टु भन, C equals to 4 pi epsilon naught R into आरलाई मैले आर स्क्वायर लेखेँ अनि आर माइनस आरलाई डी लेखेँ। सुन है, 4 pi epsilon naught R into आरलाई are square लेखेँ अनि आर माइनस आरलाई, ल आर माइनस आरलाई अब डी लेख्यौँ भने 4 पाई स्मल आर स्क्वायर भनेको के हो? के अरे 4 पाई आर स्क्वायर भनेको एरिया होइन त, एरिया हो नि sphere. C equals to epsilon naught A by D. भाइ बहिनीहरू के को फर्मुला आयो ल भन त, कस्तो फर्मुला आयो? यदि दुईटै मैले तिमीलाई अघिल्ला क्लासहरूमा पनि सिकाएको छु के, स्फेरिकल कन्डक्टरको रेडियस इन्फाइनाइट लार्ज भयो भने ल यसको कर्वेचर अब जति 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 ठुलो ठुलो स्पियर बन्दै जान्छ, सुन न, जति जति ठुलो ठुलो स्पियर बन्दै जान्छ यो के हुन्छ? Less curve, less curve, less curve, less curve हुँदै गएर इन्फाइनाइट रेडियस भयो भने त्यसको सेप कस्तो बन्छ भन त? प्लेनै बन्छ नि, प्लेन बन्छ हो। अब यस्तो भयो, इन्फाइनाइट दुइटै भेरी लार्ज रेडियसका छन् नि, आर र are very large हुनाले अब यी त यस्ता भए के भाइ बहिनीहरू, दुइटै यस्ता प्यारलेल प्लेट जस्ता भए, प्लेन सेपका प्लेटहरू। They behave like a के बिहेभ गर्छ? यो त प्यारलेल प्लेट क्यापासिटीको फर्मुला हो। They behave, हेर त दुईटा एजुम्सन यहाँ बुझ्नै पर्यो है। They behave like a parallel, they behave like a parallel plate capacitor, parallel plate capacitor. सम्झिने नि दुईटा पोइन्ट हेर मैले यहाँ भने, स्फेरिकल कन्सेन्ट्रिक कन्डक्टरको इनरको रेडियस इनरकै फाइनाइट रेडियसको, आउटर इन्फाइनाइट रेडियसको छ भने inner behave like a single isolated spherical capacitor. अनि दुईटै इनर एन्ड आउटर दुईटै इन्फाइनाइट लार्ज रेडियसका छन् भने त they behave like a parallel plate capacitor, they behave like a parallel plate, they behave like a parallel plate capacitor, they behave like a parallel plate. त्यही भएर त अब यसरी बुझ्ने हो, यी दुईटा प्यारलेल प्लेट क्यापासिटरहरू पनि, यी दुईटा प्यारलेल प्लेट क्यापासिटरहरू पनि भाइ बहिनीहरू, यी दुईटा प्यारलेल प्लेट क्यापासिटरहरू पनि spherical concentric conductors of infinite large radius भन्न पाइन्छ के। Spherical concentric conductors of spherical D चाहिँ कहाँबाट आयो? डी त एज्युम अब भयो त, केही न केही स्पेस त होला नि, सोच न। ल कन्सेन्ट्रिक भनेपछि ल दुईटा बिचको सामान्य केही न केही स्पेस होला भन्ने अर्थमा यो पनि इन्फाइनाइट लार्ज रेडियस, अनि दुईटा बिचको स्पेस ठ्याक्क रेडियस बढ्दै बढ्दै इन्फाइनाइट भयो, प्लेनै भयो, अनि प्लेन सेपका दुईटा प्लेटहरू भनेर यहाँ राखिदिएको त। डी कहाँबाट आयो? मतलब आर माइनस आरलाई डी एज्युम गरेको थिएँ नि त मैले। अब यति दुईटा पोइन्टमा तिमीहरूलाई डाउट हुनु भएन है। इनर डी भनेको हामीले त्यसरी लिदियौँ। अब त्यसमा एउटा क्वेसन है त भाइ बहिनीहरू, यो एउटा कन्डक्टर छ, अर्को कन्डक्टर छ, यसमा हेर है त दुईटा कन्सेन्ट्रिक स्फेरिकल कन्डक्टर छन् है। हुन्छ हुन्छ, अब यति यति नै गरौँला अब एकछिन पख 2-4 मिनट। लास्ट स्टेटमेन्टमा यस्तो भइदियो। लास्ट स्टेटमेन्टमा मैले के भने भन्दा यदि स्फेरिकल कन्सेन्ट्रिक कन्डक्टरहरू दुईटै इन्फाइनाइट लार्ज रेडियसका छन् भने, स्फेरिकल कन्सेन्ट्रिक कन्डक्टरहरू दुईटै इन्फाइनाइट लार्ज रेडियसका छन् भने They behave like a parallel plate capacitor, they behave like a parallel plate capacitor पनि भन्न सकियो। अथवा यी दुईटा प्यारलेल प्लेट क्यापासिटर छ नि, केही सेपरेसनमा भएका parallel plate capacitor are also spherical concentric conductors of infinite large radius पनि भन्न पाइयो क्या, जे जसरी बुझ्दा पनि भयो है। यो भन्न खोजेको मैले। अब यसमा कुरा के आयो भन्दा हामीले यहाँनिर त यसमा कुरा क्लियर भइसक्यो। अब त्यसो भए भाइ बहिनीहरू एउटा क्वेसन है त, यो इनर स्मल आरलाई एक्स रेडियसको छ अनि आउटर why रेडियसको छ, हेर है, इनर एक्स रेडियसको छ, आउटर why रेडियसको छ। Both the spheres are connected by a wire. What is the capacitance? Try गर्छौ। यस्तो छ, इनर एक्स रेडियसको कन्डक्टर छ अनि आउटर why रेडियसको छ भने both the conductors are connected by a wire. What is the capacitance? Option लेखिदिउँ कि यत्तिकै भन्छौ? What is the capacitance? What is the capacitance? होइन, इन्फाइनाइट होइन, होइन होइन होइन, गल्ती गर्यौ। यसो बुझ न, मैले अघिल्लो क्लास सिकाएको खाइदिएको छैनौ नि त। मान यसमा स्मल क्यू, यसमा क्यू चार्ज थियो भने अब वायरले कनेक्सन गरेपछि त यो स्मल क्यू जिरो भएर यो सबै यहाँ आउँछ क्यू प्लस क्यू भनेपछि, अनि वाइ रेडियसको it becomes, it के भन्छ, यो के भन्छ, it becomes like a spherical conductor of कति radius, spherical conductor of radius y, radius y, it becomes like a single spherical भनौँ न, single spherical conductor of radius y जस्तै बिहेभ गरे कि गरेन यसले? अनि वाइ रेडियसको सिङ्गल स्फेरिकल कन्डक्टर जस्तै बिहेभ गर्यो भनेपछि त अनि तिमीहरूलाई भर्खर सिकाएको होइन मैले। अनि आर रेडियसको सिङ्गल आइसोलेटेड कन्डक्टर छ भने क्यापासिटेन्स 4 पाई एप्सिलन not are लेखे भने जस्तो यसको पनि C equals to 4 pi epsilon naught y भएन त, यही भएन answer, C equals to 4 pi epsilon naught y, यही गर्दौ। अब यसमा पनि कन्फ्युजन नहोस् है। अनि एउटा यसलाई एक्स रेडियसको छ, अर्को वाइ रेडियसको छ भाइ बहिनीहरू, अनि थर्डलाई जेड रेडियसको छ भने अब यो जेड रेडियसको छ। अब यसबाट कुरा के आयो भनेपछि यहाँनिर हेर है, यस्तो आइसकेपछि तिनटैलाई यसलाई पनि वायरले कनेक्सन गरेँ मैले, यसलाई पनि वायरले कनेक्सन गर्दा क्यापासिटेन्स के होला अब भन त, यसको क्यापासिटेन्स, यसको केसमा क्यापासिटेन्स, अब यसको फेरि 4 पाई एप्सिलन not x होइन कान्छा वाइ भयो है, एक्स होइन वाइ। अब यति भइसकेपछि 4 पाई एप्सिलन not Z, किन जेड रेडियसको सिङ्गल कन्डक्टर जस्तै भयो क्या यो, भएको जति चार्ज त सबै यहाँ बाहिर गएर बस्दिएपछि त अनि वाइ रेडियसको जेड रेडियसको सिङ्गल आइसोलेटेड कन्डक्टर जस्तै भयो है। हुन्छ त भाइ पनि, त्यस बेला आजलाई तिमीहरू हतार पनि थाल्यौ ल, त्यसपछि क्यापासिटरमा यति नै गरौँ। अब इनर स्फियर अर्थिङ टाइपको छ, त्यसलाई म नेक्स्ट क्लास डिस्कस गरौँला है त। ल यति कुराहरू मजाले पढ्यो भने अहिलेसम्म पढाएको पनि अब यसबाट के आउने भयो भनिसकेपछि अब तिमीहरूको क्वेसनको एन्सर अब म दिन्छु है त, के छ।